अहंकारले मानिसलाई जलाउँछ, अहंकारले मानिसलाई जलाउँछ, नम्रताले मानिसलाई महान बनाउँछ। परम गुरु हजुरको यो अमरबाणी साथमा यहाँहरू सम्पूर्णमा जय प्रेम। आज हामी एलएम अभ्यासको यो दोस्रो चरणको अभ्यासको अन्तिम घडीमा छौँ र हाम्रो एलएम युवा मित्रहरूबाट आफ्नो आफ्नो टेस्टामनी राखिदिन हुन म आग्रह गर्दछु।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ, सुनिदिनुहोस्। प्रेमबातमा आउनुभन्दा अघि चाहिँ म रोडमा सुत्ने थिएँ क्या एउटा होइन, रोडतिर सुत्दै अब यो बिग्रेको अब वास्तै गर्थेन, तर उनीहरूले चाहिँ अब गाउँलेले वास्तै गर्थेन क्या मलाई। गाउँले कसैले त्यही खाने साथीहरूसँग मात्रै हुन्थ्यौँ हामी घुलफिल, अरू कसैले वास्तै गर्थेन होइन। अनि तर सुमन र सुजन नखाने उनीहरूले चाहिँ मलाई केयर गर्ने क्या, अब जहीँ जाँदा पनि उनीहरूले जहीँ जाँदा पनि लगेर जाने यताउति, उनीहरूले मलाई यहाँ पनि लिएर आयो होइन। के हो रे प्रेमबात के हो भनेर बुझायो। अब बुझाउनु उनीहरूले लिएर आयो, तर बुझाउनु त सर लिडर सरहरू हुनुहुन्छ। म अस्ति पनि ट्रेनिङ लिएँ 15 दिन, त्यहाँबाट गएर शिविरमा पनि गएँ, 4टा जति शिविरमा भएँ, तर खै के भयो भयो दिमाग बिग्रियो होइन। त्यसमा म सरी माग्न चाहन्छु सरहरूलाई, लिडर सरहरूलाई। अब मेरो त्यस्तो हुने छैन कहिले पनि लाइफमा। अहिले त मलाई गाउँमा के भन्दैछ होला भनेर सोची मात्रै राखेको छु होइन। मैले त्यस्तो नहुने काम गरेको छु। र पहिला चाहिँ म अब नखाएको चिज केही छैन होइन। अब काठमाडौँ बसेँ, पशुपति बसेँ, जहीँ बस्दा म नखाएको चाहिँ दिन छैन, चोट्टा नगरेको दिन छैन। कति मलाई मैले कस्तो गर्थेँ अब होइन, अहिले सोच्छु कस्तो ध्यानमा तपाईँहरू बस्दाखेरि म रुनु आँसुमा आँखामा आउँछ क्या त्यो मैले त्यो चोट्टाहरू गरेकोहरू। अब पुरा होइन, अब अलिक सोझो देख्नै हुन्थिनँ होइन, काठमाडौँतिर सोझो देखिँदा लुटिहाल्थेँ अब होइन, 200-300 चाहिँ म लुटिदिइ नै हाल्थेँ, त्यस्तो थियो क्या अब एक समयमा चाहिँ पुरै अब बिग्रेको लास्टै म जतिको बिग्रेको त कोही छैन जस्तो लाग्थ्यो, अब छैन छैन थिएछ जस्तो लाग्थ्यो क्या। अहिले सोच्दा छैन पनि होला कोही आउने जतिमा त म अब त्यस्तो बिग्रेको अब होइन, चोटा गर्नु त्यस्तै झगडा नगरेको दिन हुन्थेन, कुटाइ कति खाएँ होइन, कतिलाई कुटियो नि त्यस कति लाइफमा अब हत्या नगरेको दिन हुन्थेन, अब कामै त्यस्तो गर्थेँ म होइन, हत्या गर्नेमै अब मासु पसलमै गर्थेँ क्या म कामहरू पनि काठमाडौँमा। 2-3 महिना त मैले त्यस्तो काम पनि गरेँ। धेरै छ मलाई कसैले भन्थेन पनि, अब वास्तै गर्थेन क्या साथीहरूले पनि, साथीहरूले खाने साथीहरू त थियो, उनीहरूसँग त मजाले हिँड्थेँ होइन। स्कुल पढ्दा पनि अब म चाहिँ बिहानै उठ्नु बित्तिकै हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने खाटमुनि हुन्थ्यो क्या रक्सीको बदला, अब इक्जाम लेख्नु जानुपर्ने छ भन्दा चाहिँ रक्सी बिहानै खाएर जान्थेँ म चाहिँ होइन। साथीहरूसँग 2-3 जना त्यस्तो थियौँ न, हामीलाई सरहरूले पनि निकै वान्टेड गरेर हेर्नुहुन्थ्यो, तर सरहरूसँग बाँच्थ्यौँ। अब कस्तो थियौँ हामी त्यो समयतिर होइन। अहिले कस्तो लाग्छ, गिल्टी फिल हुन्छ, तर त्यो जिन्दगी होइन रहेछ यार। मैले भर्खर बुझ्दैछु, 2-3 महिना भयो, तर हिजो अस्ति चाहिँ म अलिकति बिचमा होइन के भएँ, तर अब चाहिँ मेरो हुने छैन त्यस्तो। र म यतिकोमा पुऱ्याइदिनकोमा ठुलो हात त मेरो सुजनलाई दिन चाहन्छु। उहाँ शिविरमा हुनुहुन्छ र मलाई सिकाइ गाइड गर्नुहुने मेरो विशेष गरेर म यादव सरलाई दिन चाहन्छु होइन। अनि सनन्दा सबै लिडरहरूलाई दिन चाहन्छु। मलाई भर्खर बुझ्दैछु क्या मैले पनि अब यो के रहेछ, हामी किन जन्मेको रहेछौँ, के हो यो प्रेमबात भनेको के हो। पहिला म कस्तो लाग्थ्यो भने अब।
त्यो बिजुवाले के के गर्छ नि त्यस्तै लाग्थ्यो कि ए त्यो झुकाल पकालमा निको भएको होला नि भन्ने सोच्थेँ, तर होइन रहेछ। म अहिले आफै सोच्नु थालेको थिएँ, तर यस्तो रहेछ यो औडा भनेको चाहिँ जाडो खाएपछि चाहिँ डिस्कनेक्ट भइहाल्ने रहेछ। मैले जस्तै बिचमा जाडो खाइदिएको थिएँ, त्योभन्दा अगाडि मलाई आउँथ्यो, अनि त्यहाँदेखि अहिलेसम्म आएको छैन क्या त्यो। अब मजाले त्यो फिलहरू पनि भएको छैन र उपचार गर्नुहरू पनि मलाई अगाडि आउँथ्यो सबै। त्यो जाडो खाएपछि आफै त्यो के दिमागमा आए पनि तर नहुने रहेछ, त्यस्तो खतरा रहेछ भनेर मैले थाहा पाएको छु यहाँ आएपछि चाहिँ। किनभने म अगाडि मजाले गर्दै थिएँ, मजाले आउँदै थियो, तर अहिले कसरी मैले बिर्सेँ भने सेभेन स्टेपहरू त्यो आउँथ्यो कि तर मलाई पुरै आउँथ्यो। त्यो जाडो खाएको इफेक्टले पनि होला त्यो अलिक त्यस्तो हुँदो रहेछ, मैले अनुभव गरेँ कि यहाँ आएर। जस्तै मैले 15 दिन ट्रेनिङमै मैले सबै जानेको कुरा फेरि जस्तै मैले आएर त्योभन्दा 4वटा शिविरमा पनि दुईवटा शिविरमा त मैले हिलरै गरेको, अनि त्यतिखेर मलाई पुरै आउँथ्यो होइन। अनि फेरि डिस्कनेक्ट भयो क्या, कसरी भयो भने म त्यो जाडाहरू र मैले बियर खाएको थिएँ फिदिममा, अनि त्यहाँदेखि फेरि आएँ। अनि यहाँ आएर चाहिँ जस्तै मैले सुरुमा यहाँ गरेँ, त्यतिखेर मैले यसो यसो गर्नुपर्छ भनेर मनमा त थाहा थियो, तर मैले गर्नु सकिनँ, किन मैले यस्तो किन भयो भनेर सोचेँ। भोलि पनि सोचेँ, ल मैले कसरी बिर्सेँ भनेको त त्यो ए र त्यसले गर्दा चाहिँ जाडो सिकायो भने डिस्कनेक्टेड भइहाल्दो रहेछ कि त्यो मनमा आउँदा पनि नजानिने रहेछ क्या गर्नु, त्यस्तो खतरा रहेछ होइन। र अरू त मैले अस्तितिर पनि भन्नु सकेको छु, सबैलाई थाहा पनि होला होइन। म यति नै भन्न चाहेँ। जय प्रेम।
जय प्रेम। मेरो नाम चाहिँ अरुण किप्साकी मगर हो, ठेगाना चाहिँ फिदिम 6 शिवबाट। म चाहिँ यहाँहरूलाई म प्रेमवाद दर्शनमा आउनुभन्दा पहिला कस्तो थिएँ र आएपछि कस्तो भएँ भन्ने बारेमा मेरो केही जीवनीहरू बताउन गइरहेको छु। जब म सानो थिएँ तब मलाई थाहा थिएन प्रेमवाद दर्शन के हो, प्रेमवाद दर्शनले के भन्न खोजेको छ भन्ने बारेमा केही थाहा थिएन। सेमिचुङ त जाने गर्थेँ तर त्यति अवस्था लाग्थेन, रमझममा जान्थेँ। अनि उहाँ हामीलाई गाइड गर्नुहुन्थ्यो, हाम्रो प्रेम सर र सम्पदा मिसले, उहाँहरू अहिले होइसिन। अनि उहाँहरूले चाहिँ हामीलाई हरेक चिजमा एक्टिभ बनाउनु खोज्नुहुन्थ्यो, तर हामी वास्ता गर्थ्यौँ कि। अनि उहाँहरूले चाहिँ सेमिचुङमा लानुहुन्थ्यो, हामी नमानी भए पनि जबरजस्ती भए पनि लानुहुन्थ्यो अनि राम्रो कुराहरू सिकाउनुहुन्थ्यो। तर त्यतिखेरको उमेरै त्यस्तो भनौँ न है, त्यही भएर त्यति वास्ता लाग्थेन। अनि उहाँहरूले चाहिँ प्रेमवादको बारेमा बुझाउनु खोज्नुहुन्थ्यो, तर अनि म त्यति बुझ्थिनँ पनि। अनि फेरि उहाँहरूले चाहिँ कहिलेकाहीँ भन्नुहुन्थ्यो हामीले प्रेमवादी भएर मिटहरू सेवन गर्नु हुँदैन भन्नुहुन्थ्यो। अनि म चाहिँ किन हुँदैन भन्थेँ। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो हामीले पशुपन्छी प्राणीलाई माया गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि म चाहिँ रिसाउँथेँ क्या, मासु त खानु हुँदैन रहेछ, किन जानु र, अब बच्चादेखि लागेको लत अनि कसले छुटाउन सक्छ जस्तो लाग्थ्यो। अनि त्यस्तै समय बित्दै गयो र मैले चाहिँ 9-10 मा पढ्दा चाहिँ अलिअलि अल्कोहल पनि पिउन थालेको थिएँ। त्यो चाहिँ मेरो फ्यामिलीमा पनि कसैलाई थाहा छैन अनि समाजमा त झन् कसैलाई पनि थाहा छैन। तर मैले त्यो अल्कोहल पनि थोरै थोरै जाँड खान थालेको थिएँ। त्यति नै खान्थिनँ, अब एक बटुको जाँड छ भने दुई बटुको चाहिँ पान थपेर मतलब त्यो अल्कोहल पिउनुको पनि कारण थियो। जब म 10 कक्षामा पढ्थेँ तब 72 सालमा मेरो मम्मी संसारबाट बिदा हुनुभएको थियो र मम्मी संसारबाट बिदा हुनुभएको एक वर्ष नभई बाबाले अर्को बिहे गर्नुभएको थियो। अनि म के अब मलाई थाहा थिएन त्यति, 10 वर्षको उमेरमा किन थाहा हुन्छ र खासै। अनि जुन माया चाहिँ आमाबाट पाउनुपर्ने थियो त्यो मैले मेरो कुनै फ्यामिलीले पाउनु भएन क्या। अनि त्यतिखेर चाहिँ कुनै त्यस्तो माया पाउनु भएन जुन मलाई भर्खर भर्खर रियलाइज हुँदै थियो क्या आमा भन्ने के हुन्छ भन्ने कुरा। त्यतिखेर थाहा हुँदै गर्दा बुवाले नै है अर्को मम्मी बिहे गर्नुभयो, मम्मीबाट जुन माया पाउनु पर्ने थियो त्यो पाएन।
कहिले स्कुलबाट आउँदा गालीको बर्सात हुने, कहिले खाना नपाउने है, त्यस्तै भएको थियो। कहिले झगडा यस्तो किचकिच किचकिच गरेर आउनु भएको थियो। त्यही भएर के गर्दा नभएर मैले चाहिँ त्यस्तो खान थालेको थिएँ। त्यसरी नै दिन बित्दै गयो र मलाई चाहिँ मुटु दुख्ने बिमारले च्याप्न थाल्यो। अनि जब म त्यसरी मुटु दुख्दै गयो अनि छटपटिँदै गएको थिएँ क्या। अनि वैशाख 79 सालमा चाहिँ वैशाख 26 गते 27 गते जब म मुटु दुखेर तडपिरहेको थिएँ क्या, त्यतिखेर म राति 8 बजीदेखि बिहान 7 बजीसम्म दुखेर सुतेको पनि थिइनँ। अनि त्यतिखेर चाहिँ उपचार गर्न पनि गएँ म माथिल्लो घर नानाकोमा, तर उहाँले गरिदिनु भयो, तर घरमा आएर पनि केही सन्चो भएन क्या। अनि त्यतिखेर चाहिँ जब म खाटमा है दुखेर पल्टिरहेको थिएँ, मलाई लाग्यो उहाँकै मम्मीकै बच्चा नभए पनि उहाँले बच्चा जस्तै माया त गर्नुहुन्छ होला जस्तो लागेर मैले त्यहाँ लडिबसेँ क्या। अनि तर उहाँले मलाई हेर्नु पनि भएन क्या। अनि तब चाहिँ मलाई लाग्यो त्यतिखेर चाहिँ आकाशै खसेर आयो क्या म माथि चाहिँ, त्यति साह्रो दुखेको थियो क्या। अनि तब चाहिँ रियलाइज भयो कि मम्मी भन्ने के हुँदो रहेछ। अब हुन त संसारको मम्मीहरू सबै त्यस्तै त हुनुहुन्न है, कोही राम्रो पनि हुनुहुन्छ। तर अनि त्यसपछि म त्यतिखेर नानाले भन्नुभयो आज 26-27 गते तल लुम्फाबुङमा गुरु हजुर आउनुहुन्छ, त्यतिखेर अभिषेक पनि गर्नु अनि उहाँले उपचार गरिदिनुहुन्छ भन्नुभएको थियो। अनि म नि शरीरमा चाहिँ थाकिसकेको थिएँ क्या, यति दुख्थ्यो यति दुख्थ्यो होइन, रातमा निन्द्रा थियो न दिनमा। अनि त्यसपछि म नि हुन्छ भनेर साहस गरेर दुख्दै दुख्दै भए पनि गएँ। अनि लुम्फाबुङ गएर गुरु हजुरबाट अभिषेक गरेँ अनि उहाँको प्रवचनहरू सुनेँ। अनि त्यसपछि चाहिँ म अभिषेक गरेँ। अनि त्यहाँबाट आएर मैले मिटहरू खानु पनि छोडिदिएँ। अनि त्यस्तो अल्कोहलमा पनि मन लागेन। अनि त्यसपछि चाहिँ मुटु दुख्नु पनि निको भयो। अनि अहिले चाहिँ यस्तो लाग्छ, म चाहिँ जस्तो सुकै परिस्थिति आए पनि प्रेमबा दर्शनलाई चाहिँ छोड्ने छुइनँ जस्तो लाग्छ। अनि अझै यहाँ 15 दिने यो ट्रेनिङमा आएपछि त यस्तो लाग्छ कि जस्तो सुकै सङ्घर्ष पनि गर्छु जस्तो लाग्छ कि। अब जस्तै मलाई प्रेमबा दर्शनको लागि परिवार त्याग्नु पऱ्यो भने त्याग्छु जस्तो लाग्छ। किनभने गुरु हजुरले त उहाँले आफ्नो परिवार त्याग्नुभयो है, यातनाहरू दुःखहरू कति सहनुभयो, उहाँ त सहनुभयो, उहाँले हिम्मत हार्नु भएन, त्यही भएर त्यत्रो सफलता पाउनु भएको छ भने म चाहिँ किन सक्दिनँ जस्तो लाग्छ। अनि धेरै खुसी पनि लागेको छ, धेरै कुराहरू सिक्न पाएको छु। यहाँ आएर मैले त मम्मीको माया त्यति पाएको थिइनँ, त्यति महसुस गर्न पाएको थिइनँ, तर यहाँ आएर नानाहरू होइसिन्छ अनि मम्मी जस्तै लाग्छ। अनि हाम्रो यादव सरलाई बाबा जस्तै लाग्छ, उहाँ एकदम राम्रो होइसिन्छ कि। अनि यहाँ रचना नानाहरू रसु मिसहरू होइसिन्छ, उहाँहरूले भजन गर्न सिकाउनुहुन्छ। मलाई चाहिँ अगाडि आएर बोल्नु साह्रो डर लाग्थ्यो कि, अहिले चाहिँ अलिक हटेको छ उहाँहरूकै कारणले गर्दा। अनि सनम दादा होइसिन्छ, उहाँले मलाई हामीलाई दर्शनको बारेमा सिकाउनुहुन्छ। धेरै बुझेको छु कि प्रेमवादको बारेमा अहिले 15 दिने ट्रेनिङमा आएर पनि। त्यही भएर म चाहिँ यस्तो ऊर्जा आएको छ कि अहिले मानौ कि यो एक उमेर पनि हुनसक्छ, तर म जहिले भगवान्सँगै बिन्ती गर्नेछु कि जुन इनर्जी अहिले आइरहेछ मलाई प्रेमवादको बारेमा, त्यो चाहिँ कहिले नघटोस् जस्तो लाग्छ कि। अनि त्यही भएर म चाहिँ सकेसम्म चाहिँ जोड कोसिस गर्नेछु, प्रेमवाद दर्शनलाई अगाडि बढाउँदै लैजाने कोसिस गर्नेछु। यति नै भन्न चाहन्छु। प्रेम।
सम्पूर्णमा मेरो एकमुष्ट जय प्रेम।
मेरो नाम चाहिँ सम्यक राई, मिग्लाजुङ 4 पाँचथरबाट। र आज म यहाँहरूको माझ मेरो जीवनकाल बाल्यकालदेखिको अहिलेसम्म छोटकरीमा भन्न चाहन्छु। र सर्वप्रथम मैले भन्नुपर्दा म जन्मिनुभन्दा अगाडिदेखि नै मेरो बाबा आमा, बाबा मम्मी हुनुहुन्थ्यो, उहाँहरू यस प्रेमवादको दर्शनमै हुनुहुन्थ्यो। र मलाई सानैदेखि यस प्रेमवाद दर्शन के हो भनेर मम्मी बाबाहरूले सानैदेखि नै मलाई बुझाउँदै आउनुभयो। तर म बुझ्थेँ पनि कति, तर कति बुझ्थिनँ पनि। मैले बुझ्दा बुझ्दै पनि यस दर्शनलाई धेरै निरन्तरता दिन सकिनँ। यो चाहिँ बस मेरै कारणले गर्दा मम्मीहरूले मलाई सम्झाइँदै राख्नुहुन्थ्यो, किनकि म पनि अलिक धेरै चञ्चलै थिएँ, धेरै नै अलिक मम्मी बाबाहरूले भनेको मान्थिनँ। उहाँहरूले सम्झाउनुहुन्थ्यो प्रायः जस्तो खाना खाने समयमा राति खाना खाइसकेपछि जहिले सम्झाउने गर्नुहुन्थ्यो। र जब मम्मीहरूले सम्झाउनुहुन्थ्यो त्यतिखेर चाहिँ म धेरै नै मजाले नै सुन्थेँ, हो कि जस्तो गर्थेँ, धेरै हो कि जस्तो गरेर कुरा चाहिँ थप्थेँ पनि, तर त्यो सुनिन्जेल मात्रै मलाई त्यो फिलिङ्स हुन्थ्यो। र जब फेरि भोलिपल्ट भयो म जस्ताको त्यस्तै नै हुन्थ्यो मलाई। र मेरो सानै बाल्यकालदेखि नै प्रेमवादमा लागेको हुनाले मैले कहिले मदिरामा धुम्रपान कहिले पनि अहिलेसम्म सेवन गरेको छैन र मासु मांस केही सेवन पनि गरेको छैन। तर एक समयमा चाहिँ मलाई पनि धेरै क्युरियोसिटी हुन्थ्यो कि टेस्ट यसको कस्तो हुन्छ भनेर अरूले खाएको देखेँ। र एक दिनको कुरा हो, जब म क्लास 5 को पिकनिकमा हाम्रो स्कुलबाट लानुभएको थियो, I mean वनभोज भनेर पनि बुझ्न सक्नुहुन्छ यहाँहरूले। र त्यतिखेर हामी लगभग 40 देखि 50 जना मध्यान्तरको हामी साथीहरूसँग र टिचरहरूसँग पिकनिक गएको थियौँ। त्यतिखेर हामी साधु गाउँमै मात्र थियौँ, मासु नखाने हामी लगभग 3 जना मात्रै थियौँ होला। तर मलाई पनि अरू त प्रायः जस्तो सबै नै खानुहुन्थ्यो, सेवन गर्नुहुन्थ्यो, तर अनि त्यो देखेर मलाई पनि सेवन गर्नु खानु खाउँ खाउँ जस्तो लाग्थ्यो। मैले धेरैचोटि साथीहरूलाई पनि सोधेँ, खाम कि नखाम भन्थेँ, त्यहाँदेखि खाऊ केही हुँदैन भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि मैले थप्ने जान्थेँ पनि, आधी बाटोमा पुग्थेँ, फेरि सोच्थेँ, फेरि फर्किआउँथेँ, त्यहाँदेखि फेरि थपेर ल्याइस् भन्नुहुन्थ्यो साथीहरू, कोही कोहीले भन्नुहुन्थ्यो। त्यहाँदेखि त्यतिखेर अह खै मलाई खाम कि नखाम हुन्छ, अब घरबाट कहिले नखानु, यो मासु भनेको अरूको ज्यान हो, अरूको ज्यान पनि हाम्रो ज्यान जस्तै हो र कहिले पनि खानुहुन्न भनेर मम्मी बाबाले जहिले सम्झाउनुहुन्थ्यो। तर म त्यतिखेर लगभग 5-6 चोटि थप्नु आधी बाटो पुग्दै फर्किएको मान्छे पनि हो, तर मैले सेवन चाहिँ गरिनँ। र त्यस्तै गरी क्लास 7 को पनि हामीलाई यहाँ साधुटार यतै माथि नजिक कता पर्छ, हामीलाई नवज्योति बोर्डिङ स्कुलबाट क्लास 7 र 8मा ल्याउनु भएको थियो। त्यतिखेर पनि प्रायः जस्तो मिट र पनिरै हुन्थ्यो, तर त्यतिखेर पनि हामी मासु नखाने 2 जना मात्रै थिएछौँ, साथी एकजना, अनि तर मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो एकजना, तर उहाँहरूले चाहिँ सेवन गर्नुहुन्थ्यो, खानुहुन्थ्यो। अनि उहाँसँगै बसेर खाएँ, तर उहाँ चाहिँ मिटै खानुहुन्थ्यो, म त अब भेज हुनाले खाइनँ। र मैले त्यतिखेर पनि सोधेँ, त्यतिखेर मैले छोएको पनि थिएँ, तर मुखमा चाहिँ मैले हाल्न सकिनँ। अनि अर्को कुरा भन्नुपर्दा मैले खासै नराम्रो त केही गरिनँ होला, तर सबभन्दा नराम्रो गरेको चाहिँ मैले बाबा आमाको चित्त दुखाएको छु अहिलेसम्म। त्यस्तो मदिरा मात्राहरू मैले सेवन गरिनँ होला, मासु मांस सेवन गरिनँ होला, तर सेवन पनि गरेँ जाँड रक्सी चाहिँ, तर त्यो मलाई अन्जानमा भुलमा भएको थियो। 3-4 चोटि जति चाहिँ मैले पिएँ होला।
बिहेको बेला पनि मैले बिहेको थिएँ होला, त्यो स्प्राइटसँग मिसाएर दिनुभएको थिएछ, तर मलाई थाहा थिएन। र अलिक भरे मात्रै यसको टेस्ट आएपछि अलिक त्यतिखेर मात्रै मलाई थाहा भयो कि त्यो त्यहाँ अल्कोहल मिसाउनु भएको थियो भनेर। अनि यस सेवन अहिलेसम्म गरेको पनि छैन र कहिले गर्नेवाला पनि छुइनँ। र मैले बाबाआमालाई धेरै चित्त चाहिँ दुखाएको छु। उहाँहरूले बारम्बार सम्झाउनुहुन्थ्यो, म उहाँहरूको कुरा बित्तिकै सुन्थिनँ र जब म टाढा जान्थेँ उहाँहरूकोसँग डिस्कनेक्ट हुन्थ्यो। उहाँहरूले कति कल पनि गर्नुहुन्थ्यो, प्रयास गर्नुहुन्थ्यो, तर म कल रिसिभ पनि गर्थिनँ। घरिघरि त थाहा नहुँदा अन्जानमा पनि हुन्थ्यो, तर म प्रायः जस्तो कलहरू पनि रिसिभ गर्थिनँ। र अनि एउटा कुरा चाहिँ यो भने अति नराम्रो थियो। जब म क्लास 10मा थिएँ, म यहाँ रवि बजारमै बसेर पढेको हो। त्यतिखेर पनि म मम्मीहरूसँग खासै कन्ट्याक्टमा हुन्थिनँ। जब पैसा चाहियो भनेपछि मात्रै आफै कल गर्थेँ। अनि त्यतिखेर मम्मीहरूले सम्झाउनुहुन्थ्यो, कलमा कन्ट्याक्टमा पनि हुँदैनस्, कल गर्दा पनि उठाउँदैनस् र जब पैसा चाहियो त्यतिखेर मात्रै सम्झिन्छस् भन्नुहुन्थ्यो। अनि मम्मीहरूले भनेको कुरा मैले धेरै खासै मान्थिनँ पनि, धेरै अल्छे पनि थिएँ, धेरै सुत्थेँ, धेरै मम्मीहरूले कति कराउँदै उठाउनुहुन्थ्यो। मम्मीहरू मेरो यस्तो व्यवहारले गर्दा रुनु पनि भएको छ र यो मलाई थाहा छ पनि, अहिले आएर रिग्रेट भइरहेको छ। तर रिग्रेट भएर के गर्नु, बितिगयो कुराहरू गरि नै हालेछु। अबदेखि यस्तो कहिल्यै गर्ने छैन। र म पहिल्यैदेखि प्रेमवादी हुनाले अलिअलि कुरा त थाहा थियो, सुन्न पनि मन लाग्थ्यो। तर जब यहाँ हाम्रो यहाँ सुम्निमामा ट्रेनिङ भयो, यही ट्रेनिङबाट हाम्रो लिडरसिपहरूले हामीलाई ट्रेनिङमा सबै कुरा भन्नुभएको हुनाले यही कुरालाई निहालेर म प्रत्यक्ष आफूलाई यही प्रेमवादमै निरन्तरता दिने घोषणा पनि गर्दछु। र अबदेखि कहिले पनि मेरो बाबा आमा जति पनि चित्त दुखाएको छु उहाँहरूसँग एकचोटि भगवान्सँग बिन्ती माग्दै अबदेखि गर्ने छैन। र अबदेखि प्रेमवादमै यस हाम्रो गुरु हजुरको संसार बचाउने अभियानमा जहिले कहिले पनि पछाडि हट्ने छैन भन्दै मेरो टेस्टामोनी यहीँ अन्त गर्छु। जय प्रेम।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैले आफ्नो ठानेर हेर, संसार आफ्नो बन्नेछ। गुरु हजुरको अमरबारीका साथ सबैलाई जय प्रेम। मेरो नाम चाहिँ मनिषा राई हो। म चाहिँ फालिलुङ 5 बडाको, अब रियल घर चाहिँ इन्डिया हो, तर म नेपालै बस्छु। र मेरो जीवनी भन्न गइरहेको छु अगाडिको, अब सुनिदिनु होस्। म नेपाल आएको सायद 3 वर्षको हुँदादेखि नेपाल आएको। अहिले म 16 वर्ष पुगेँ, तर धेरै भयो। घर पनि 4 वर्ष पछि मात्रै जान्छु, त्यो पनि कहिले कहिले मन लाग्दा। अनि मम्मी बाबा भन्दा नि प्यारो चाहिँ मलाई कुमा कुपाइ लाग्छ होइन। र अनि अब सानैबाट अब रिसा होइन, अब अस्तिसम्म त धेरै नै रिसा थिएँ। अब यहाँ आउनुभन्दा अगाडि पनि घरमा अब सबैलाई अब हुन्छ नि झर्काइलो बोली, अनि अब खुट्टा पछाड्ने बानी हुन्छ नि, अब सबैलाई साह्रो सोच्छु क्या म चाहिँ। अनि जोसुकै होस् न, अब मामा माइजू होस्, अनि ठाठारै बोल्ने, अनि अलिक डराउने भने आन्टी अनि कुमा कुपासँग डराइन्थ्यो। मामा माइजूलाई चाहिँ साथी जस्तो गऱ्यो, अनि सिप्पिडी बोल्थ्यो क्या, अनि रिस पनि साह्रो उठ्छ अनि उठ्थ्यो। अनि अब आउने टाइममा सानैदेखि पनि अब सानोमा पनि छुच्चा अनि प्रेमात्मा अभिषेक हुनभन्दा अगाडि त्यस्तै 7 वर्षको थियो होला अभिषेक हुन। अनि भर्खर अब काम गरेर अनि अब ठुलो मम्मीको घरमा गएको थिएँ क्या, अब दिमागकोमा अलि माथि हुनुहुन्छ। अनि त्यो बेला झर्दाखेरि अभिषेक गर्नुहुने भन्ने भएको रहेछ। मामाले झर्न साथ हात खुट्टा धु, तँलाई त सब्जी बनाउने भन्नु क्या। अनि ला मलाई त अब मासुहरू काटेको थिएँ नि त, अब त्यसरी नै काट्दो रहेछ भनेर भक्कु रुँदै कराउँदै बसेँ। अनि भरे चाहिँ अभिषेक भन्नुभएको रहेछ, अनि मामाले चाहिँ सब्जी भन्नुभयो क्या। अब ला अब चाना काटेको जस्तो काट्नु भने अब त्यो काट्ने सामानहरू छ भनेर त्यो यस्तो दियो क्लास ल्याउनुहुन्छ नि त। अनि त्यसमा पनि के होला भनेर सबै खोल्दै हेरेँ क्या। अब भित्र आउनु भएको थियो सबैजना अनि सयङहरू। अनि तर मलाई कस्तो क्या अब काट्छ जस्तो लागेको थियो। अनि भरे चाहिँ कति रोएँ कति रोएँ रोएँ भरे त अभिषेक गरिसक्दाखेरि त किन रोएको त यति साह्रो भन्नुभयो। अनि मामाले किन सब्जी बनाउँछ भन्नुभयो त। अनि भन्दै मामासँग रिसाउँदै कराएन, मामाहरूसँग दिनै बाँच्थेँ अब सानैबाट। अनि जहिले बाँच्ने क्या, अब दिनै बाँच्ने, अब खाना खायो अनि ब्रस गर्थ्यौँ, ब्रस गर्दाखेरि जहिले मामासँग बाँच्नु पर्ने धारामा होइन, जहिले मामाले खेदाउनुहुन्थ्यो, जहिले भाग्दाखेरि दिनमा एउटा ब्रस त बाँच्दिन्थ्यो नि। अनि ब्रसै गर्थेन क्या म। अनि भाग्दा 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 पनि त्यस्तो हुन्छ। अनि जहिले बाँच्थेँ म मामाहरूसँग। अनि अब माइजू ल्याउनु भयो, माइजूहरूसँग पनि बाँच्ने। अब के भन्नु, घरबाट गाली गर्दा पनि होइन, जहिले त्यस्तो गालीहरू केही लाग्थेन क्या, अब दिनै गाली खाइन्थ्यो। अनि बिहान बेलुकी उठ्दादेखि खाइने, अब काम बिगार्ने नि साह्रै बिगार्ने क्या, चकचक पनि त्यस्तै आउने। अनि अहिलेसम्म चकचक आइबस्छ के भन्नु, अनि चकचक गरिबस्नु मनपर्छ। अनि अब उमेर हो, अब चाहिँ 9मा पढ्दा होला साथीको सङ्गत हो। अनि साथीहरूसँग खालि झगडा नगरेको दिन हुन्थेन। अब स्कुलबाट आयो ग्याङ फाइट भन्यो, न्यु खोज्यो क्या, जहिले यता र उताको बिचमा गर्छ हाम्रो गाउँ। अनि उहीँ हुनुहुन्छ हाम्रो दादा एउटा एकजना, उहाँ हामी सँगै हुन्थ्यो होइन, अब सँगै सँगै पढेको, तर उहाँलाई उसकोले पढाइ बिग्रिन्छ भन्दै क्लास झारिदिनु भएको थियो। हामी अगाडि गयौँ। अनि अब के भन्नु भने डन क्या हामी चाहिँ अब माथिल्लो गाउँ भन्थ्यो। अनि ए यो राई गाउँकोहरूसँग डराउनुपर्छ भन्थ्यो सबै, ठुलो होस् या सानो होस् ग्याङ फाइट भन, 4-5 जना भेला, वल्लो गाउँकोलाई पल्लो गाउँ पुऱ्याइराख्यो, पल्लो गाउँकोलाई वल्लो गाउँ पुऱ्याइराख्यो, त्यसै गर्थ्यौँ। खोसा जहिले कटाउँथ्यौँ होइन। अब 8को सक्यौँ भने अनि 8 सकेर अन्तिम दिन र अब साथी मिल्ने साथीहरूसँग अब तल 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 देवीथान भन्ने ठाउँतिर पुऱ्याउँदै फर्किँदै बाजेको हो क्या। सरमिसा पनि अब त्यस्तो नपताउने नि, अब डर भएर कुदिने अनि त्यस्तै हुन्थ्यो। अनि तर म यहाँ ट्रेनिङमा दुईचोटि आइसकेँ। पहिलो ट्रेनिङमा त्यति बुझिनँ, गुरुहरूले नै दिनुभएको। र यहाँ आउनुभन्दा अस्ति फागुनमा थियो त्यो ट्रेनिङबाट अलिक बुझेँ क्या। र त्यस्तोहरू केही लाग्थेन मलाई, यस्तो उस्तो भन्यो नि। अब साइन गर्नेको 3 वर्ष भयो, तर पनि त्यस्तो केही कुरा बुझेको थिइनँ। अब घर शान्तिहरूमा बोलाउनुहुन्थ्यो, गइन्थ्यो, तर पनि केही लाग्थेन क्या। 9मा पढिँदो रहेछौ, अब साथीसँग त होइन, साथीहरूले खा भन्ने खायो भने मासु मांस चाहिँ खाँदिनँ, तर पनि के भन्नु होइन, अब घरमा थाहा छैन, अब यहाँ कसैलाई थाहा छैन होइन, गाउँघरमा पनि कसैलाई थाहा छैन क्या। तर लुकी लुकी चाहिँ त्यस्तै हो, बिहे बजार राति राति भाग्यो गयो, अनि गएर आयो, राति आएर सुत्थ्यौँ, तर पनि भोलि थाहा हुन्थ्यो घरमा, गाली गर्नुहुन्थ्यो, जाने त हो नि अहिले नै हो बेला भन्थे। अनि गल्ती पनि गरेको छुइनँ, गरेकै हो, जे भनिबस भन्थ्यो क्या। अनि त्यस्तो ठाडो भाषा धेरै बोल्थेँ। बानी गर्दै अब यहाँ आएर बानी घट्दैछ। अब घर गएर धेरै के भन्नु होइन, त्यस्तै हो, जिन्दगीमा धेरै घटना घट्छ होइन। त्यसै रिस्ता अब साथीभाइसँग पनि धेरै बाँच्थेँ, अलिअलि बियरहरू खाइथ्यो होइन, र भन्नुभएको थिएन होइन। अब घरमा थाहा पाउनु भने मार्नुहुन्छ होइन, पहिला त्यस्तो भएछ यस्तो भएछ। अहिले पनि नकुट्ने होइन, कुट्न खोज्छ क्या। 1 वर्ष भयो नकुटेको, 1 वर्ष 2 वर्ष भएछ कुटेर नखाएको। नत्र आन्टीले जहिले अब 6 महिनामा त चिम्टा बच्चिन्थेन क्या डराएर। अब चकचक पनि त्यस्तै गरिन्थ्यो। ए घरमा अब एउटा शब्द भन्यो भने अर्को शब्द फर्काइहालिन्थ्यो, एउटा शब्द भन्यो भने 10वटा शब्द चाहिँ भनिन्थ्यो क्या।
त्यस्तै नराम्रो शब्दहरू पनि बोलिन्थ्यो। अब साथीभाइ पनि छन् धेरै नै, अब हामी चारजना छौँ, तर पनि स्कुलमा अहिले कलेजमा अब स्कुल 11मा पढ्छु, तर पनि सँगै क्या अब लिम्बुनीहरू छ दुईजना, अब उनीहरूसँग छुच्ची छ। अब एउटाले शब्द भन्यो भने कि कुर्दिम भन्थ्यौँ क्या, अब सर मिसलाई पनि अलिक नराम्रो भन्नु भने कुर्दिम भन्ने क्या, कुन दिन चाहिँ मिसलाई पड्काइन्छ होला भन्ने खालको छ क्या हामीको सोचै त्यस्तो छ, त्यस्तो थियो होइन। मेरो साथीहरू पनि प्रेमवादी हो, तर एकजना मात्रै थिएन, तर उनीहरूले पनि के भन्नु भने उनीहरूले पनि त्यस्तै भन्छ, राम्रो हो तर हामी किन यस्तो रिसाएको भनेर कहिले सोचेनौँ क्या। अब साथीभाइलाई नि के भन्नु र बोल्नु पनि भएको छैन कि, जसोलाई त आफै ठुलो लाग्छ क्या, अब आफू नै ठुलो जस्तो लाग्थ्यो। अब यहाँ आएर त धेरै नै बुझेँ होइन, अब जसुकैलाई नै अब हेप्ने होइन, बच्चाहरू भन्थ्यो सबैलाई होइन, छ्या तिमीहरू त बच्चा हो, दिदीहरूको अगाडि नबोल न यस्तो भन्थ्यो क्या। अब जसुकैलाई भाइ भन्ने बहिनी भन्ने, तिमीहरू जस्तो चल्लाहरू नबोल भन्थ्यो। अनि सबैलाई त होइन, तपाईँ भन्ने शब्द हल्का हल्का निस्किन्थ्यो मुखबाट। अनि घर पनि कहिले कहिले गइन्थ्यो, घरमा अब मम्मी बाबाहरू प्रेमवादी हुनुहुन्न नि त। अनि भाइले चाहिँ तिमीले किन मासु छोडेको यार, खाऊ न भन्थ्यो क्या घरमा जाँदा। मेरो दिदीले त मासु नि खाँदैन, बल्ल बल्ल आउँछ, के दिनु होला नि भन्दै गाउँभरि कुरा गर्थ्यो क्या। अनि दादाले चाहिँ अँ नखाएकै राम्रो भन्नुहुन्छ, अनि दादा चाहिँ अलिक बुझाएको हुनुहुन्छ। अनि मम्मी बाबालाई पनि थाहा छ अब गाउँमा कोही हुनुहुन्न, त्यस्तै गाउँको केटाहरू दादाहरू सबैजना विकराल होइन, दिदीहरू पनि। सायद म पनि यहाँ बसेको भए त्यस्तै हुन्थ्यो होला क्या, अहिले सोध्छु। अनि सोध्छु क्या दादा, दिदीहरू हुनुहुन्छ तुङ तुङ चुरोट उडाउँदै हिँड्नुहुन्छ क्या, अचम्म लाग्छ। अनि अब मम्मी बाबाको त्यो उनीहरूको अगाडि पनि के भन्नु, घरमा लुक्छ, घरको छेउमा खाँदैन, तर अलिक तल घर झऱ्यो एक बड्का उडाइहाल्यो। अब हाम्रोतिर त्यस्तो जाँड भन्दा पनि बढी रम बियर चल्छ, अनि रम प्रशस्त पाइन्छ, अनि रम खान्छ। रम खाएको देख्दा नि अब पुक्लुकै भनेर खान्छ क्या हाम्रो दादाहरूले। अनि आफ्नो दादाले त खानुहुन्न, अब भाइहरू भाइ चाहिँ अलिअलि खुट्टा दुखेको कुखुरा देख्यो भने अघि बङ्गा हानेर मारेर पोल्नु थाल्छ। अनि भाइ यसो नगर न, हे तिमी नबोल म खाने मान्छे थिएँ, तिमी जस्तो होइन भन्छ। अब भाइलाई के भन्नु होइन, बहिनी पनि त्यस्तै खालको, अब भाइ पनि त्यस्तै खालको, दादा पनि त अलिक बुझाएको, मम्मी बाबा दुवैजना खाने। कहिले यस्तो रिस उठ्छ, घर पुग्न साथ कहिले कहिले झ्यापमा हुन्छ अनि झगडा गर्नु थाल्छ। अनि बल्ल बल्ल आएको छोरीलाई पनि कराउँदै बस, काम नभएकोहरू त्यस्तै शब्दहरू भनिदिन्थेँ। अनि अब अस्ति भर्खर एक वर्ष पुग्यो बोजू मरेको, त्यो टाइममा गएको थियो, अलिक पछि पो गयो, अलिक पछि गएको थियो तिहारमा। त्यो टाइममा बाबा हुनुहुन्न थियो तिहारभन्दा अगाडि। अनि बाबा उता सिक्किम जानुभएको थियो काम गर्न, अनि मम्मी त खुट्टा भर्खर भाँचिदियो, अनि औषधि त्यस्तोहरू नखानु भन्नुभएको थियो। अनि नखानु भनेपछि त नखानु नि। अनि अब तिहार आयो भन्दैमा सबजना घरमा भेटेर होइन, म पुगेको दिन मात्रै, अनि मलाई रिस उठ्थ्यो नि त, अनि सबैजना भेटेर हो आमामा रनकमा चल्यो नि हौ, खायो बस्यो, अनि अलिक पर पसल त्यहाँ गयो निकाल्यो खायो त्यस्तो होइन। अनि अब रातिकै रिस उठ्यो क्या, 12 बजी राति भइसक्यो, जान्दैन गाउँकोहरू पनि, अति रिस उठ्यो। अनि गाउँकोहरू जाइजानु भयो। अनि त्यहाँबाट मम्मीलाई भक्कु नभक्कु भने क्या, अब मम्मी भक्कु रुनुभयो। अनि अब मम्मी त त्यस्तै हो, अब रुनु नै हुन्छ, अति नै रुनुहुन्छ। म टाढै बसेँ नि त सानैबाट, बाबाले पनि लास्टै कुट्नु भएको क्या सानोमा, त्यही भएर म मौलो ल्याउनु भएको आखिरमै। अब हेपेको छोरी नि भदौरी नि भन्यो, अनि त्यस्तै भन्यो, तर साउनको बनाउनु भएछ। अनि त्यो क्या हेप्ने क्या, अब छोरी नमन पराउनु हुने भन्दा नि जेठा छोरो, अनि अब त्यस्तै बाबाले साह्रै पिट्नु भएको। अब अलिअलि याद छ, बाबाले लास्टै पिट्नुहुने क्या, त्यो पेटीको फलामले पिट्नुहुन्थ्यो नि, यस्तो दुख्थ्यो नि, अनि कति रुन्थ्यो हामी। अनि के भन्नु भने वर्षेनी बच्चाहरू त्यस्तै केटाकेटी किसिमची बाँच्थ्यौँ दाजुबहिनीहरू पनि। अब के भन्दैन, पछिसम्म म र बहिनी चाहिँ नमिल्ने क्या, बहिनीलाई पनि उँधो पठाइदिनु भएको थियो अङ्कलकोमा, रुम्बीकोमा। अनि त्यस्तै अब बाँच्ने हामी चाहिँ भेट्नु नहुने क्या। अनि बहिनीले पनि के भन्ने भेट्दा कति वर्षपछि भेट भएको होला होइन, नेपालै आउँदा मौलोमा घर पनि गएको थिइनँ म त्यति बेला। अनि घरमा अब आउनुभयो, अनि बहिनीले क्या आमा तिम्रो छोरीलाई सम्झाउ है भन्थ्यो क्या मेरो बहिनीले। अब म पनि छुच्ची त्यस्तै अब बाजिहाल्ने कुटिहाल्ने क्या, हातै बार्दिनँ। अहिले पनि जस्तो रिस उठ्यो भने त हानिहाल्ने होइन। घरमा मामाको छोरालाई जहिले नकुटेको त्यति दिन हुँदैन, नराम्रो शब्द भनेको दिन हुँदैन। उसको बेहोरा पनि त्यस्तो छ। अनि आउने न्यु खोज्ने हुन्थ्यो, अनि भाइ स्कुल जान्थ्यो आउँथ्यो, अनि जहिले बाज्थेँ। मामा कुमारले भन्नुहुन्थ्यो तेरो जे जस्तो नि माखा मौली हो, तँलाई पछि चाहिन्छ भन्थ्यो। यस्तो मुलाहरू के गर्नु चाहिन्छ भन्थ्यो क्या। मेरो अब मामा भइन्जेल त होला नि तँलाई भन्थ्यो नि, हे चाहिएन कान्छा भाइ छँदैछ नि भन्थ्यो। अब के भन्नु, जेठा त लिएको भनौँ न मामाको होइन, अब त्यस्तो लाग्थ्यो क्या, अब त्यस्तो बिग्रेकोहरू के गर्नु भन्थ्यो नि। अब रिस उठ्ने। अब योभन्दा अगाडि यहाँ आउनुभन्दा अगाडि पनि घरमा बाजेर म रुँदै रुँदै आएको क्या, त्यस्तो भनेको कुरा केही दिनुहुन्न, अनि रिस उठ्ने। अनि चार्जरमा पनि बाजिन्थ्यो क्या, एउटा चार्जर फोन चार्ज गर्न दिनु न भन्दा नि कति गाली गर्नुहुन्थ्यो क्या, तिमीहरू आफै किन्नु सक्दैन, हे किन्नु लायक पैसा हुँदैन नि, यहाँ गोजीमा 5 रुपियाँ छैन, चटपटे खाने पैसा छैन भन्थ्यो क्या। म चाहिँ कफी डट भन्दा नि खालि चटपटे मात्रै हो। अनि अब चटपटे खानु पायो भने चाहिँ केही चाहिँदैन क्या। अब डट कफी पढाइ पनि त्यस्तै लाग्दैन मलाई त, अब पढ्नु पनि मन छैन भन्छु नि। पढ्न पढ, बिहान उठेकोदेखि पढ भन्नुहुन्छ क्या, बिहान 5 बजीदेखि उठाउनुहुन्छ, ठक्कै सुत्ने हो 5 साढे 6मा। त्यति बेला उठ्दा नि गाली मात्रै गर्नुहुन्छ, कहिले गाली नखाएको दिन हुँदैन क्या, कहिले मजाले एउटाले काम बिगारिदिन्छ मलाई नै गाली, छ्या तिमीहरू गाली मात्रै गरिबस्ने है तपाईँहरू, म नहुँदा चाहिँ कसलाई गर्नुहुन्छ भने नि, म त कलेज आइजान्छु आउँदिनँ भन्दै अब यता आउँदा नि इक्जाम दिँदिनँ भन्दै आएको, 12 गतिदेखि हुने कुरा थियो, अनि अहिले चाहिँ जस्तै 23 गतिदेखि हुने रहेछ। अनि अब फर्म भर्ने पैसाहरू पनि आन्टीले पठाइदिइबस्नुहुन्छ। अनि अब के भन्नु नि, यति नै भन्न चाहन्छु। जय प्रेम।
हुन्छ, जय प्रेम। हजुरमा म केही टेस्टमनीहरू भन्न गइरहेको छु, हजुरहरूले स्वीकारिदिनु होस्। म प्रेमबातमा आउनुभन्दा अगाडि धेरै बिग्रेर हिँडेको मान्छे हुँ र जाँडरक्सीहरू पनि धेरै सेवन गर्थेँ। जाँडरक्सी त म बच्चाकालीनदेखि नै खाएर आएको हुँ र हाम्रो खेती किसानहरू पनि धेरै हुन्थ्यो। त्यस्तै हाम्रोमा त्यस्तै 60देखि 70 मुरीसम्म धानहरू हुन्थ्यो। तर बिहान राति नै उठ्यो, त्यो धानहरू कुट्यो, फेरि बेलुका 10-11 बजीसम्म कुट्थ्यौँ धानहरू। तर त्यो माम खानको लागि कहिल्यै कुटिएन, खालि जाँड बनाएर खानको लागि मात्रै कुटियो। अब त्यत्रो 60-70 मुरी जति धान हुन्थ्यो र पनि खासै माम खान पाइएन। खालि बच्चाकालीनदेखि नै सबै घर परिवारमा जाँडरक्सी मात्रै खाने अनि महिनामा 3 चोटि 4 चोटिसम्म चिन्ता राख्नुहुन्थ्यो। र चिन्ता भनौँ जाँड पकायो अनि गाउँलेहरू सबै हाम्रो घरमा आउनुहुन्थ्यो, चिन्ताको जाँड भन्दै खानु आउनुहुन्थ्यो। अनि खालि जाँड मात्रै पकाउनु हुने। अनि मकैहरू पनि धेरै फल्थ्यो, कोदोहरू पनि धेरै फल्थ्यो, तर सबै जाँड पकाएर खान्थ्यौँ। र म पनि प्रेमबातमा आउनुभन्दा अगाडिसम्म जाँडरक्सी धेरै नै सेवन गरेको र म नाना भेनाकोमा बसेर पढ्थेँ। त्यहाँ पनि म जाँडरक्सी त खासै त्यहाँ चाहिँ नाना भेनाकोमा गएर चाहिँ खाइनँ।
तर नाना भेनाकोमा बस्दाखेरि चाहिँ म रम चाहिँ साह्रो खान्थेँ, रम बियर। अनि राति हुँदी बे हुँदी पनि म भागेर जान्थेँ, साथीहरूसँग भेट हुन्थ्यो। अनि जिउको त्यस्तै एक बदल बदल खाइन्थ्यो, एक एक बदल। अनि राति नै आएर नाना भेनाहरूले थाहा नपाई त्यस्तै 2-3 बजी आएर म झ्यालदेखि छिरेर सुत्थेँ। र मासु मांसहरू पनि धेरै खाएको मान्छे। अनि मासु मांस पनि साह्रो खाने, धेरै पाप पनि गरियो पहिला पहिला। अनि मासु मांसले धेरै खाँदाखेरि नपुगेर अन्तिममा हामीले मुसाहरू पनि मारेर खाएको दाईहरूसँग। अनि अहिले त खासै कमाइ किसानहरू खासै गरिँदैन र पनि हामी चामलकै माग खाइरहेका छौँ। जब प्रेमात्मा लाग्यो त्यहाँदेखि हामीले घरमा पनि जाँडरक्सीहरू पकाउन छोड्यौँ र अन्नहरू पनि खासै रोपेनौँ, तर पनि हामीलाई पुग्दो चाहिँ हुन्छ। र म पनि पहिला योभन्दा केही समय अगाडि डिप्रेसनमा जान आँटेको मान्छे थिएँ। मलाई खासै साथीहरूसँग पनि हिँड्न, खासै घुलमिल हुन पनि मन पर्थेन, खालि एकान्तै मात्रै चाहिने। म खासै अरू कोहीसँग पनि बोल्थिनँ। अनि मलाई साथीभाइहरू अलिक 2-3 जना भेला भयो भने मलाई साह्रो झ्याउ लाग्ने, मनमा कुराहरू साह्रो खेलिबस्ने, म साह्रै सोचले म डिप्रेसनमा जान आँटेको थिएँ। जब च्याङथाबुमा गुरु हजुर आइसिनु भएको थियो त्यतिखेर उहाँको प्रोग्राममा म पनि गएको थिएँ। त्यतिखेर गुरु हजुरले जाँडरक्सीदेखि लिएर मासु मांसको बारेमा सबै भन्नुभयो। अनि त्यहाँदेखि मैले जाँडरक्सी पनि त्यागेँ, मासु मांस पनि त्यागेँ। त्यहाँदेखि अहिले चाहिँ मैले जाँडरक्सी पनि खाँदिनँ, मासु मांस पनि केही खाँदिनँ। र अहिले प्रेमवादमा आएपछि मैले धेरै कुराहरू जाने, दर्शनको बारेमा पनि जाने, भजनहरू गाउन र उपचारहरू आमासा पनि सिकेँ र याङसेन गर्न पनि जाने। र यहाँ एलएम ट्रेनिङमा आएर मैले धेरै कुराहरू पनि सिकेँ। योभन्दा अगाडि म अन्धकारमा डुलिरहेको थिएँ, तर अहिले आएर म सही मार्गमा हिँडिरहेको छु भन्दै मेरो छोटो समय, मेरो छोटो भनाइहरू यही राख्न चाहन्छु। जय प्रेम।
जय प्रेम सबैमा। म चाहिँ मेरो प्रेमवादमा आउनुभन्दा अगाडिको टेस्टिमोनीहरू भन्न गइरहेको छु, स्वीकार दिनुहोस्। मेरो चाहिँ मम्मी पापाहरू पहिल्यैदेखि हुनुहुन्थ्यो, तर मैले मम्मी पापा पहिल्यैदेखि भए पनि यस्तो प्रेमवाद।
दर्शन राम्रो बुझेको थिइनँ। अनि मैले यही सुम्रीमा चोक सेमेचुङमै गुरु हजुरलाई 6 दिनको प्रोग्राममा भेटेर गुरु हजुर भेटे पछाडि मात्र मैले प्रेमवाद दर्शनलाई राम्रो बुझेँ। त्योभन्दा अगाडि चाहिँ म मिटहरू पनि सेवन गर्थेँ। मैले अब म चाहिँ पहिला चाहिँ अब प्रेमवाद दर्शनलाई राम्रो बुझेको पनि थिइनँ। मेरो मम्मी पापा पहिल्यैदेखि भए पनि अब जब मैले गुरु हजुरलाई भेटेँ त्यहाँबाट मात्र मैले मेरो आफ्नो जीवनको अर्थ र प्रेमवादलाई दर्शनलाई नै बुझेँ। अनि म अब त्यस्तो अब मलाई म अब यो 15 दिवस चाहिँ दोस्रो चरणको एलएम ट्रेनिङमा आएर पनि मैले धेरै कुराहरू सिकेँ। भजनहरू, यनसेनहरू, स्पिचहरू मैले धेरै कुराहरू सिकेँ। दिलकुमार बाबाबाट आमा सो हिलिङ टचहरू अनि सनम दादाबाट दर्शनको बारेमा रसु रचना नानाबाट भजनहरू सिकेको छु। अनि अब म एलएम भएर केही समय अब प्रेमवाद दर्शनलाई साथ दिनेछु। अनि मलाई गुरु हजुरसँग धेरै भेट्नु मन परेको छ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। जय प्रेम।
सबैजनालाई जय प्रेम। मेरो नाम चाहिँ इमन राई, याङमरङ 3 फाक्लुङबाट। मेरो केही जीवनकालहरू भन्न गइरहेको छु, सुनिदिनु होस्। सर्वप्रथम भन्नुपर्दा त मेरो फ्यामिली चाहिँ म जन्मिनुभन्दा अगाडिदेखि प्रेमबा दर्शनमा हुनुहुन्थ्यो, तर उहाँहरूलाई प्रेमबा दर्शनबारे त्यति साह्रो ज्ञान थिएन। उहाँहरूलाई बस एक के कुरा थाहा थियो भने उहाँहरूलाई मिट सेवन गर्नु हुँदैन थियो, त्यति मात्र थाहा थियो। अनि बिस्तारै ठुलो हुँदै गयो, प्रेमबा दर्शनबारे केही कुरा बुझ्दै गयो। अनि त्यहाँ हाम्रो च्याङथाङ भन्ने ठाउँ छ, त्यहाँ सेमेचुङ शनिबार जहिले गइन्थ्यो। अनि त्यसमा त्यहाँदेखि केही कुराहरू सिक्न पाइयो। त्यहाँदेखि हाम्रो सयन निषेवाचन ट्रेनिङ पनि हुन्थ्यो। अनि त्यहीँदेखि म सयन ट्रेनिङ लिएर सयन यान्सेन दिएर घर सन्चीहरू गरिन्थ्यो। अनि त्यहाँदेखि म यहाँ चाहिँ खासै मेरै मर्जीले चाहिँ आएको होइन, हाम्रो पापाले पठाउनु भएको। तर म यहाँ आइसक्दाखेरि म त्यतिकै व्यर्थै आएछु जस्तो चाहिँ लाग्दैन। यहाँनिर आएर मैले धेरै कुरा सिक्न पाएको छु, जस्तै यान्सेन अनि हेभेनली निर्वाण पाठ दर्शनबारे भजनहरू अनि आमोसा उपचारहरू सिक्न पाएको छु। अनि म हेभेनली निर्वाण पाठ दर्शनमा अब निरन्तर सङ्घर्ष खटिरहनेछु भन्दै मेरो टेस्टामनी जीवनकाल यही समाप्त गर्न चाहन्छु। जय प्रेम।
सेवामी जय प्रेम। मेरो नाम चाहिँ लक्ष्मी राई, हाम्रो एक छेमथाबुबाट। म चाहिँ मेरो प्रेममा दर्शनमा आउनुभन्दा अगाडिको जीवनी भन्न गइरहेकी छु। मेरो फ्यामिलीहरू चाहिँ म नजन्मिनुभन्दा अगाडि नै सायद यो प्रेमवाद दर्शन आएको समयमै पहिल्यैदेखि निरन्तर मेरो मम्मी बाबा चाहिँ प्रेममा दर्शनमा लाग्नुभएको थिएछ। उहाँहरूले अब बुझाउनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, तर पनि म त्यस्तो सम्झिन्थिनँ क्या। म चाहिँ मिटहरू खाइरहन्थेँ, खान्थेँ। अनि म चाहिँ आज चाहिँ सबैभन्दा पनि पहिले म चाहिँ मेरो प्यारो भाउजूको बारेमा भन्न गइरहेको छु कि जो चाहिँ मबाट यहाँ संसारबाट बिदा भइसक्नु भएको छ। मलाई चाहिँ पहिला चाहिँ अब प्रेमवाद दर्शनको बारेमा थाहा त थियो अलिअलि, तर पनि त्यति धेरै मलाई ज्ञान थिएन। तर अहिले 15 दिने ट्रेनिङमा आएर धेरै ज्ञान लिएको छु। र यो 15 दिने ट्रेनिङमा आउँदाखेरि जुन हामीले अस्ति हेभेनली डे मनाएको बेला हामीलाई यादव सरले ध्यानमा लानुभएको थियो, त्यो बेला मैले मेरो जो चाहिँ संसारबाट बिदा हुनुभएको भाउजूलाई मेरो जस्तै हुन्छ नि भिजनमा देखेको थिएँ क्या। अनि लाग्यो योभन्दा पहिले भाउजूसँग हुँदा चाहिँ क्या भाउजूले चाहिँ मलाई धेरै आफ्नो आफ्नो जस्तै हुन्छ नि छोरी छोरा त्यति नै धेरै माया गर्नुहुन्थ्यो क्या। मेरो भाउजूको सानो नानी मेरो एउटा भदैनी हुनुहुन्थ्यो। अनि अब बजारहरू जानु हुँदाखेरि पनि अब भदैनीलाई जे ल्याइदिन्छ त्यसो पनि मलाई चाहिँ नछुटाउनु हुने क्या। लुगाहरू ल्याइदिँदाखेरि मलाई नै ल्याइदिनु हुने, खाता डट त्यस्तो होइन। अनि अब जे हुन्छ नि जे भन नानीलाई अब जे ल्याइदियो मलाई पनि त्यही ल्याइदिनु हुने क्या। मलाई आफ्नै छोरी जस्तो गर्नुहुन्थ्यो। अनि मेरो भाउजू चाहिँ मेरो दाइ चाहिँ सानैदेखि मेरो बाजे बोजूसँग बस्नुभएको थियो र त्यसै कारण मेरो भाउजू दाइले बिहे गरेर आउँदा पनि कोमा कोपासँगै 5 वर्ष बस्नुभयो। जब घरमा 5 वर्ष कोमा कोपासँग बसेपछि त्यसपछि चाहिँ दाजु भाउजू आफ्नै घरमा जाने भनेर घर निस्किनु भएको, घरमा आउनुभएको थियो। मेरो भाउजू फागुन 29 गते निस्किनु भएको थियो। अनि त्यसपछि होइन मेरो एकजना भदै पनि हुनुभयो। ठ्याक्कै मेरो भाउजू चाहिँ घर निस्किनु भएको बेला ठ्याक्कै फागुन 29 गते घर निस्किनु भएको, फागुन 29 गते नै जस्तै जङ्गल आउनु पऱ्यो, संसारदेखि बिदा हुनुभयो क्या। अनि मैले अस्ति जस्तै मेरो भाउजूलाई भिजनमा देखेन, मलाई लाग्यो भाउजू चाहिँ अब जस्तै होइन अब राम्रो ठाउँमा हुनुहुन्न होला, हुनुहुन्न जस्तो लाग्यो होइन। अब अँध्यारो ठाउँमा हुनुहुन्थ्यो होइन। अब बोल्नु पनि चाहनु भएन क्या। म कति बोलाउने कोसिस गरेँ तर उहाँ बोल्नु नै खोज्नु भएन। अँध्यारो ठाउँमा जस्तै अब हुन्छ नि उदास लागेर बसेको जस्तो मलाई लाग्यो। मेरो भाउजूलाई चाहिँ अब होइन मेरो भदा भदैनीकै चिन्ता छ होला जस्तो लाग्थ्यो। मेरो भाउजू खस्नुभन्दा थोरै समय अगाडि चाहिँ भाउजूले भन्नुहुन्थ्यो क्या, सानो बहिनी म त मर्छु होला, म त मर्छु, मलाई थाहा भइसकेको छ, भदैनी त जसो तसो मागेर खाने भएको छ, तर भदै त सानै छ, फ्याँकिदियो भने कमिलाले खान्छ होला, भदै चाहिँ मैले तिम्रै जिम्मा लगाएर जाँदैछु ल, दाजुले भरे दाजुले त के गर्छ गर्छ, अर्को पनि बिहे गर्नु सक्छ, तर भदैलाई चाहिँ राम्रो हेर्नु ल, अब पछि तिमीलाई नै तिम्रो भदै त हो नि हेर्ने भन्नुहुन्थ्यो क्या। मैले चाहिँ त्यसो भन्दा मलाई 2-3 चोटि भन्नुभयो क्या भाउजूले। तर मैले चाहिँ कति भन्थेँ कि भाउजू त्यस्तो कुरा गर्नु हुँदैन नि, कहाँ मर्नुहुन्छ, मर्नु हुँदैन नि, अझै कति धेरै छ गरी खाने छोराछोरीहरू अझै हुर्किँदैछ, छोराछोरीहरूको बिहे गरिदिनु छ, धेरै छ नि भाउजू गर्ने भन्थ्यो। होइन सानो बहिनी मर्छु भन्थ्यो। त्यहाँदेखि त्यस्तै त्यस्तै बिराउनु भएन, हस्पिटलहरू कति लग्यो, केही गर्दा निको हुनु भएन। अन्त्यमा होइन भाउजूले हामीलाई छोडेर जानुभयो। भाउजूले छोडेर जानु हुँदाखेरि होइन मेरो दाजु धेरै रुनु भएको थियो क्या। अझैसम्म पनि भदैलाई हामीले नै हेरी, भदैलाई अब जस्तै हुर्कायौँ। मेरो भाउजू खस्नु हुँदा भदै 8 महिनाको हुनुहुन्थ्यो क्या। अनि त्यसपछि दाजु भाउजू खस्नुभन्दा अगाडि नैदेखि नानी चाहिँ 3-4 महिनादेखि नै भाउजूसँग सुत्नु मान्थेन क्या। अब त्यसरी हुन्छ नि ओछ्यान भुटी सुत्नु मान्थेन। अनि दाजु पनि अब दाजुको भन्दा पनि भाउजूको पनि सपना थियो। दाजु चाहिँ अब कोरियन भाषा पढ्नु हुँदै थियो त्यही फिल्ममा बसेर। अनि भाउजू बिराम हुँदाखेरि पनि भाउजूले घरमा नआउनु हुन्छ, पढ्नु, म सन्चै छु मात्र भन्नुहुन्थ्यो क्या। जहिले घरमा बोलाउँदाखेरि पनि दाजुले हामीलाई बोलाउँथ्यो, तर पनि भाउजूले त्यस्तो भन्नुहुन्थ्यो। किनकि मेरो भाउजू चाहिँ लिम्बू हुनुहुन्थ्यो। मेरो भाउजूको 2जना दिदी हुनुहुन्थ्यो, मेरो भाउजू कान्छी। अनि भाउजूलाई चाहिँ होइन राइस, अब भाउजूको दिदीहरू चाहिँ जस्तै लिम्बूहरूसँगै जानुभएको थियो। मेरो भाउजू चाहिँ अब हुन्छ नि राईसँग आएर अलिक अब घरमा अब उता पनि माइतीहरूले अलिक नराम्रो गरेको जस्तो व्यवहार गर्नुहुन्थेछ। अनि भाउजूलाई चाहिँ धेरै चित्त दुख्थ्यो क्या। मेरो दिदीहरू त धेरै अब धनीसँग पनि गएको छ, जातैसँग पनि गएको छ भन्ने अब त्यस्तो खालको अलिक कुरा गर्नुहुन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ लाग्थ्यो अब त्यस्तै अलिक मन दुखेको जस्तो कुरा गर्नुहुन्थ्यो। त्यही भएर मेरो दाजुलाई चाहिँ त्यसरी नै भाषाहरू पढ भन्नुभयो। तर उहाँको सपना पुरा नभई भाउजू संसारबाट बिदा हुनुभयो क्या। त्यसपछि दाजु नानीलाई चाहिँ हामीले त्यसरी नै अब भाउजूलाई त हस्पिटलहरू कुदाइराख्नु पर्दा 6-7 महिनादेखि नै अब आमा अब जसरी मान्नु नहुने, त्यही भएर मम्मी अब मेरो आमाले हामीले नै हुर्कायौँ। अब 3 वर्ष 3.5 वर्षसम्म चाहिँ हामीले कोक्रोमै हर्काएर हल्लाएर हुर्कायौँ क्या। अनि मेरो म आमाले चाहिँ जसै धेरै नै अब कहिलेकाहीँ त रात उजे नै बनाउनु भएको छ क्या। त्यसरी नानीलाई कोक्रोमा हल्लाएर रात के हो दिन के हो नभनी धेरै दुःख गरेको छौँ। अहिले होइन भाइ 5 वर्ष पुग्न लागेको छ। दाजुको पनि मेरो भाउजूको पनि सपना पुरा हुँदैछ। मेरो दाजुको पनि कोरियामा धेरै नै राम्रो भएको छ। सायद भाउजू भए धेरै खुसी हुनुहुन्थ्यो क्या यतिखेर। आज उहाँ हुनुभएको भए धेरै धेरै हुन्छ नि, अब धेरै खुसी हुनुहुन्थ्यो होला क्या। आजसम्म मेरो दाइले पनि मेरो भदा भदैनी छोराछोरीको मुख अनुहार जस्तो हुन्छ नि मुख हेरेरै बाँच अझैसम्म पनि निरन्तर खटिराख्नुपर्छ। मेरो जस्तो हुन्छ नि अब भाउजूको सपनालाई पुरा गरिराख्नु भएको छ कि अझैसम्म उहाँले अर्को बिहे गर्नुभएको छैन। जस्तै अब मेरो छोरा मेरो छोरी भनेरै बसिराख्नु भएको छ। अब हुन्छ नि नानी पनि ठुलो भइसकेको छ। मलाई थाहा थिएन, मलाई योभन्दा अगाडि चाहिँ त्यस्तो लाग्थेन। त्योभन्दा अगाडि पनि भाउजूको त माया अब जस्तै भाउजू त अब यस्तो त्यस्तो जस्तो लाग्थ्यो। मेरो भदैनीलाई चाहिँ फुपूको घरमा राखेर पढाउँदै थियौँ। मेरो भदैनी चाहिँ योभन्दा धेरै जस्तै एक वर्ष अगाडिसम्म चाहिँ हामीले ढाँटेको थियौँ क्या भदैनीलाई, मम्मी कहाँ गएको छ भन्दाखेरि पनि जहिले नानी मम्मी विदेश गएको छ भन्थ्यो, कहिले काठमाडौँ कहिले फिदिम गएको छ, नानीलाई यस्तो ल्याइदिन्छ, फोन ल्याइदिन्छ। नानीको फेभरेट कलर चाहिँ हुन्छ नि पिङ्क कलर थियो क्या, नानीलाई त्यस्तो खालको फोन ल्याइदिनुहुन्छ अरे मम्मीले त्यसो भन्नुभएको छ। अब त्यस्तो भन्दाखेरि धेरै खुसी हुने क्या नानी चाहिँ। अनि कहिले आउँछ मम्मी भनेर मात्र सोधिरहेको थियो, तर उसलाई चाहिँ होइन स्कुलमा कसले तिम्रो मम्मी त मरेको त, तिम्रो मम्मी त छैन त भन्दै अब त्यसरी कुरा गर्दाखेरि मेरो मम्मीले त यस्तो ल्याइदिन्छ त्यस्तो ल्याइदिन्छ भन्दा चाहिँ कसले त्यसो भनिदिनु भएछ। त्यसपछि घरमा आएर जसै भन्यो निनी मेरो मम्मी त मर्नु भएको अरे नि भन्यो। अब उसलाई त सानै छ थाहा थिएन नि। अब त्यसो भन्दा चाहिँ आँसु आइगयो क्या, मेरो आमाहरू पनि हुनुहुन्थ्यो, रुनु भयो क्या सबैजना। कसले भन्यो नानी होइन छैन भन्दा हो मेरो मम्मी त मरेको अरे अन्त त्यस्तो कुरा गर्नुभयो क्या। अनि हुन्छ नि धेरै नराम्रो फिल भयो। अनि भाउजूसँग चाहिँ होइन म एकताल जसै झर्केँ, एकताल भाउजूले खै के भन्दा झर्केको थिएँ मैले अस्ति ध्यानको माध्यमबाट मेरो भाउजूलाई देखेँ होइन, तर मसँग रिसाउनु भयो जस्तो, जसै बोल्नु चाहनु भएन, अँधेरो ठाउँमा जसै हुन्छ नि निराश भएर बसेको जस्तो लाग्यो। कति बोल्ने प्रयास गर्दाखेरि पनि बोल्नु खोज्नु भएन क्या, आफ्नो फेस पनि राम्रो देखाउनु भएन, सपना जस्तो लाग्यो होइन। अनि अब हुन्छ नि कस्तो लाग्यो, किन नबोल्नु भएको होला, किन आफ्नो फेसलाई राम्रो नदेखाउनु भएको होला जस्तो लाग्यो। तर पनि अब हुन्छ नि अब उहाँको लागि भए पनि अब मैले केही गर्नु छ, मेरो भदा भदैनीलाई असल बाटोमा हिँडाउनु छ। उहाँले दिनुभएको भन्नुभएको शब्दलाई मैले अझै चिन्तन अझै धेरै अब होइन उहाँले भन्नु सधैँ भनिराख्नु भएको थियो। खस्नुभन्दा अगाडि मैले कसैलाई घरमा पनि कसैलाई भन्दिनँ कि भाउजूले मलाई त यस्तो भन्नुहुन्थ्यो, मर्नु खस्नुभन्दा अगाडि यस्तो पो भन्नुभएको थियो भनेर मैले कसैलाई सुनाएको थिइनँ क्या। तर जब होइन अनि अब हुन्छ नि त्यसो भनिराख्नुहुन्थ्यो जहिले, म सानो बहिनी भदैलाई चाहिँ हेर्नु ल भन्नुहुन्थ्यो। अनि अब जति सक्दो लाग्छ भदैले पनि राम्रै गर्छ होला। मेरो दाजु अझैसम्म मेरो दाइले नानीहरूले हेरेर बसिराख्नु भएको छैन। अनि म चाहिँ घरमा पनि अब साह्रो झर्किन्थेँ क्या, जस्तै हुन्छ नि दाजुहरूसँग पनि रिसाइ नै राख्थेँ। सानैदेखि मेरो चाहिँ बानी नै त्यस्तो, मम्मी बाबाहरूसँग पनि सधैँ झर्केर बोल्थेँ। तर यो 15 दिने ट्रेनिङमा आएर मैले धेरै कुरा सिकेको छु। मम्मी बाबासँग दाजु कसरी बोल्नु पर्दो रहेछ भन्ने मलाई आज त्यो महसुस हुँदैछ। मलाई मेरो मम्मी बाबाको आँसु धेरै झारेको छु मैले। मलाई आज त्यो महसुस हुँदैछ मैले किन त्यसरी गरेछु, सायद मैले त्यतिखेर मिठो शब्द बोलिदिएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या। मैले मेरो शब्द शब्दमा मेरो आमा रुनुहुन्थ्यो क्या, म त्यस्तो नराम्रो बोल्थेँ, म काठ जसै काठ भाँचिएको भन्दा पनि नराम्रो बोल्थेँ क्या। मेरो मम्मीलाई चाहिँ म दिनमा नरुवाएको चाहिँ दिन हुन्थेन होला। तर आज आएर यो 15 दिने ट्रेनिङमा होइन मैले आमा बाबाप्रति गर्नुपर्ने सम्मानहरू थाहा पायो। म अबदेखि जसै हुन्छ नि म मेरो मम्मी बाबाको लागि भए पनि राम्रो गर्नु छ, मैले मेरो भदा भदैनीलाई असल बाटोमा हिँडाउनु छ, उहाँहरूलाई मेरो मम्मी बाबाको आँसु पुछ्नु छ होइन। मैले केही गर्नु छ, केही मैले अब निरन्तर एनएममा निरन्तर भन्दा पनि 2 वर्षको टाइम दिएको छु। तर त्यसपछि पनि अब हेरेर होइन, समय परिस्थिति हेरेर घरको अवस्थाहरू हेरेर के कस्तो हुन्छ, सायद भयो भने मेरो आजीवन चाहिँ यहीँ प्रेमवादमा दिनेछु भन्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, जय प्रेम।
सेवाङमी जय प्रेम। मेरो नाम चाहिँ सुबिन केरुङ, पालेलुङ 5 सिंगे डाँडा।
म चाहिँ प्रेमवाद दर्शनमा आउनुभन्दा योभन्दा केही महिना अगाडिको म भन्छु। जस्ट योभन्दा अगाडि म सबै कुरा खान्थेँ है, जाँड रक्सी चुरोट मासु सबै खान्थेँ म। जस्ट साथीहरू हुन्थ्यो, साथीले भन्थ्यो एक दिन मरेरै जानु छ खाना भन्थ्यो, म पनि खान्थेँ नै। अनि जब मैले अलिक बुझेँ अनि मैले निसुको कसम खाएँ, म अब छोड्छु भनेर, र मैले छोडेँ पनि। अहिले मलाई तिनीहरू त्यस्तोको केहीको पनि मतलबै हुँदैन। साथीले खाँदैछ कि खा भन्दैछ कि, मलाई त्यस्तो मतलब हुँदैन। म योभन्दा मैले मम्मीहरूलाई पनि ढाँट्ने गर्थेँ। मलाई पनि यो जाँड रक्सीको लत बसिसकेको थियो। बेलुका नखाई सुत्नु सक्थिनँ म, त्यही भएर म बेलुका मम्मीहरू सुतिसकेपछि उठेर गएर खान्थेँ। त्यस्तो भएका थिएँ म। अहिले लाग्छ किन खाइछु जस्तो लाग्छ। एक दिनको कुरा हो, अलिक टाढै थियो, खेतला जानुपर्ने। बेलुकाको 4 बजीतिर गएको। अनि हामी 3 जना थियौँ। बाटोमा जाँदा भैँसे भन्ने ठाउँमा गएर जाँड रक्सीहरू किन्यो। अनि जाँड त्यहाँ एक भाँडा खाएर गएको थियौँ हामी। त्यहाँदेखि रक्सी 2 बोतल बोकेर गइयो। अनि माथितिर खाँदै खाँदै जाँदाखेरि मातेर हो, अब लगभग 1 घन्टाको बाटोमा हामी रातिको 4 बजी हिँडेको मान्छेहरू रातिको 10 बजीतिर पुग्यो मातेर है। मात्दाखेरि कस्तो हुँदो रहेछ भने नि त्यहाँदेखि मलाई फिल भएको थियो, म जतिको त कोही छैन जस्तो लाग्थ्यो क्या। अब त्यहाँ सशस्त्रहरू पनि क्याम्प पनि थियो। अब त्यो सशस्त्रहरू आएर पनि भन्यो भने चाहिँ हिर्काइदिउँ जस्तो लाग्ने क्या, निहुँ खोज्यो भने त्यसलाई नै पड्काइदिउँ जस्तो लाग्ने। अनि त्यसो हुँदा हुँदा बढी खाएपछि त भेटेछ साथी। अब हामी 3 जना गएको, 2 जना, एकजना दाजु र म मिल्यो, अर्को चाहिँ अलिक कप्टी थियो, त्यो चाहिँ हामीसँग निहुँ खोज्यो, त्योसँग फेरि लादी गयो हामी। त्यहाँदेखि त्यस्तो हुँदै हुँदै गर्दा त्यो दाइ चाहिँ मातेर पुरा है दुईजनालाई पेलेर ढुट्टो बनाएर हामीलाई पनि भेटेकै थियो। हामी पनि जिउ थाम्नै नसक्ने खेली खेली पुग्यो। 1 घन्टाको बाटोमा हामीले 4-5 घन्टा लाग्यो पुग्नु पर्ने। यस्तो जो साथीहरू हुनुहुन्छ जाँड रक्सी खाने, र म उहाँहरूलाई भन्छु, जाँड रक्सी चुरोटहरूले कहिले पनि हामीले खाँदैन रहेछ, जाँड रक्सीले चाहिँ बरु हामीलाई खाँदो रहेछ। किनभने त्यो दिनदेखि मैले नसोचेको कुरा भएको थियो। त्यही भएर म अहिले यहाँ प्रेमवाद दर्शनमा आएँ र मैले बुझ्न थालेको छु। यहाँ आएपछि म यो 3 दिने ट्रेनिङमा आएको थिएँ, त्यहाँदेखि थोरै बुझेँ र अहिले 15 दिने ट्रेनिङमा आएको छु र अहिले पनि मैले बुझेको छु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। सेउमी जय प्रेम।
भरे भोलि भन्दा भन्दै सूर्य अस्ताउन लाग्यो, पुण्य कर्म गरेकै छैन यो जीवन ढल्न लाग्यो। परम गुरु हजुरको अमरबारीसँगै मेरो सेवाङमी जय प्रेम स्वीकार होस्। आज चाहिँ म हजुरहरूमाझ म प्रेमवाद दर्शन बुझ्नुभन्दा अगाडि कस्तो थिएँ भन्ने टेस्टामोनी हजुरहरूमाझ राख्न गइरहेको छु, स्वीकारिदिनुहोस्। हामी प्रेमवाद दर्शनमा धेरै पहिले नै लागेको, सायद मलाई थाहा पनि छैन प्रेमवाद दर्शनमा लागेको, पहिले नै लागेको भन्नुहुन्थ्यो। प्रेमवाद दर्शनमा त लाग्नुभयो, तर घरमा सुधारहरू केही पनि थिएन। माग्निसाहरू थियो, माग्निसाहरू फरफरिरहन्थ्यो। अनि घरको एउटा कुनामा दियो कलशहरू हुन्थ्यो, तर व्यापारमा सुधार हुन्थेन। घरमा जाडरक्सी हुन्थ्यो, मासु मांसहरू हुन्थ्यो। अनि जब हामी ठुलो हुँदै गयौँ, प्रेमवाद दर्शनहरू गाउँमा पनि धेरै नै प्रेमवाद दर्शनमा लाग्नु भएको थियो, तर पनि गाउँमा लिड गर्ने मान्छे हुनुहुन्थेन। अनि जब हामी ठुलो भयौँ, प्रेमवाद दर्शनबारे बुझ्दै बुझ्दै गयौँ। अनि जब म 7 दिवसीय भजन ट्रेनिङमा गएँ, त्यति बेलामा मैले प्रेमवाद दर्शन के हो बुझेँ। जब प्रेमवाद दर्शन बुझेँ, जीवनको अर्थ पनि बुझेँ। जीवन हाम्रो मानिसको जीवन यतिकै होइन रहेछ, सेवा कर्म गर्नुपर्ने रहेछ, अबोध प्राणीहरूको आवाज बन्नुपर्ने रहेछ, अनि संसारलाई बचाउनु पर्ने रहेछ। अनि म योभन्दा अगाडि 3 दिवसीय आमास ट्रेनिङमा आएको थिएँ। त्यस बेला पनि मैले प्रेमवाद दर्शनबारे धेरै कुराहरू बुझेँ। त्यही बेलामा मैले आमास हिलिङ पनि सिकेँ। अनि गाउँमा गएर 21 दिन कम्प्लिट गरेर मैले गाउँघरमा बाजे बोजू अनि फुपूहरूलाई मैले आमास हिलिङ गरेँ। सुरुमा त लाग्थ्यो कि मलाई आमास हिलिङ मैले गरेको लाग्दैन होला जस्तो लाग्थ्यो। जब मैले आमास हिलिङ गरेँ अनि भन्नुहुन्थ्यो फुपू बोजूहरूले, तैँले गरेको आमास हिलिङ त लाग्यो नि भन्नुभयो। मलाई कति धेरै खुसी लाग्यो। अनि मैले गरेको पनि लाग्दो रहेछ जस्तो लाग्यो। अनि मैले चाहिँ पहिले मिटहरू सेवन गर्थेँ, जब प्रेमवाद बुझेँ मिटहरू पनि सेवन गर्न छोडेँ। अनि अल्कोहल पनि हल्का सेवन गर्थेँ, अल्कोहल पनि मैले प्रेमवाद दर्शन बुझेपछि छोडेँ। अनि मैले यो कपालहरू सबै काटेको थिएँ। सोचेको थिएँ मैले अब जीवनभरि म कपाल कहिले पाल्दिनँ भनेर, तर मलाई यान्सन गर्नु मन पर्थ्यो। अनि भन्नुभयो क्या गाउँको अङ्कलहरूले, कपाल काटेको मान्छेले त यान्सन गर्नु हुँदैन अरे नि भन्नुभयो। अनि मलाई कस्तो झसङ्ग भयो, ए मलाई त मनपर्छ, म त यान्सन जसरी भए पनि गर्ने हो भनेर मैले कपालहरू पनि भर्खरदेखि पाल्न थालेको छु। अनि जब मैले यस आमा म यस एलएम ट्रेनिङमा आएँ, धेरै कुराहरू दर्शनबारे बुझेँ। अनि हिलरहरू फेरि पनि हिलरको ट्रेनिङ लिन पाउँदा मलाई धेरै खुसी लागेको छ। अब गाउँमा गएर म चाहिँ एकाइमै खट्ने मेरो टाइम अरू ठाउँ मिल्दैन,
नभ्याउने भएर म एकाइमै खट्ने भएको छु। अनि एकाइमा प्रेमबा दर्शन नबुझेकोहरूलाई म प्रेमबा दर्शन के हो भनेर बुझाउनेछु, जीवनको अर्थ बुझाउनेछु। अनि गाउँमा भएको रोगी बिरामीहरूलाई आमासँग हिलिङ गरेर निको पार्नेछु भन्दै मेरो टेस्टिमोनी यहीँ राख्न चाहन्छु। धन्यवाद। शिव।
जय प्रेम। मेरो नाम सिमसन राई, म हिलियाङ 3 गोपेटारबाट आज हजुरहरूमाझ आफ्नो टेस्टामनी राख्न गइरहेको छु। स्वीकार्न हवस्। म चाहिँ प्रेमा दर्शनमा यात्रा गर्न थालेको खासै धेरै भएको छैन। मैले चाहिँ प्रेमा दर्शन बुझ्नुको कारण चाहिँ योभन्दा एक वर्ष अगाडिको ट्रेनिङ, भजन ट्रेनिङमा प्रताप सर अनि अजय सरहरूले ट्रेनिङ दिनुभएको थियो। त्यो समयमा म बस्ने रहर नभए पनि बसेर ट्रेनिङ गरेको थिएँ। त्यो समयमा चाहिँ मलाई आफ्नो इच्छा नभए पनि मम्मीले पठाउनु भएको थियो। मम्मीले पठाउनु भएको कारण म ट्रेनिङमा बसेँ र मैले प्रेमबा दर्शनलाई बुझ्दै गएँ। पछाडि पछाडि म शिविरहरूमा खट्दै गएँ। शिविरहरूमा खट्दै जाँदा प्रेमबा दर्शनलाई मजाले बुझ्दै गएँ। विभिन्न ठाउँहरूमा मम्मी बाबाहरूलाई सेवा गर्दा मलाई धेरै खुसी लाग्यो। अब यसरी नै सेवा गरिरहन्छु भन्दै यस 15 दिवसीय ट्रेनिङमा हामीहरूलाई लिड गर्नुहुने हाम्रो लिडरज्यूहरूलाई विशेष धन्यवाद दिँदै म पनि हजुरहरूमाझबाट बिदा हुन्छु। जय प्रेम।
जय प्रेम। मेरो नाम चाहिँ सृष्टि राई, म चाहिँ फादेलिङ 6बाट। म चाहिँ पहिला सानोको कुराहरू केही गर्नेछु। जब म सानो हुँदा मेरो आमा बित्नु भएको थियो। म त्यस्तै 4 वर्ष जति भएको थियो, 4 वर्ष जति पुगेको थिएँ। त्यति बेला म भर्खर पढ्दै थिएँ एलकेजीमा। त्यतिखेर मेरो आमा बित्नु भएको थियो। बाबा पनि विदेशमै हुनुहुन्थ्यो। सानैदेखि बाबा आमासँग म बसेको थिइनँ, याद पनि छैन मलाई मेरो बाबा मम्मीसँग साथमा बसेको। सानैदेखि मलाई दिदी दाईहरूले नै हेरेर हेरेर हुर्काएको छ। दिदी दाई देमाहरूले नै। अहिले पनि दाई दिदीहरूसँग बस्ने गर्छु म। बाबा फाल्टु घरमा बस्नुहुन्छ अझै पनि। आमा बाबा भन्ने मलाई निकै गाह्रो हुन्छ अझै पनि। अरूहरूले आमा भन्दाखेरि मलाई, अरूहरूले आमा भन्थ्यो, उनीहरूको आमालाई बोलाउँछ, त्यतिखेर मलाई निकै गाह्रो भइरहेको हुन्छ। मेरो पनि सायद आमा भइदिएको भए कस्तो हुन्थ्यो होला भनेर। बाबा पनि सानैदेखि नबसेको बाबासँग पनि। सानैदेखि म दाई दिदीहरूसँग बस्ने बानी भएर म दाई दिदी देमाहरूसँगै बस्ने गर्थेँ। आज पनि बस्छु म। बाबासँग म अहिलेसम्म बसेको छैन। बाबासँग म खासै बोलचाल पनि थिएन पहिले, आज पनि खासै राम्रो बोलाइ हुँदैन हाम्रो बाबासँग चाहिँ। बाबासँग म बोलेको भनेको यो क्लास 12मा पढ्दाखेरि मात्र बोलेको, दिदीहरूले बोल्नु लगाउनुहुन्थ्यो, तेरो बाउको त बोल्न राम्रोसँग के हुन्छ र बोल्दा भन्थ्यो। म बोल्नु मनै पराउँथिनँ। मेरो दाईहरूले पनि खासै मजाले बोलाउनु हुँदैन, किनभने सानैदेखि बाबासँग हामी कोही नबसेको, बाबाले पनि हामीलाई खासै वास्ता गर्नुहुन्थेन। क्लास 3सम्म चाहिँ हामीलाई पढायो, त्यसपछि हामी सबैलाई वास्तै गर्नु भएन। दाईहरूले पनि खासै बाबालाई मन पराउनु हुँदैन। आमा त सानोमै छाडेर गयो। तर बाबा साथमा थियो, तर बाबा त अर्को घरमा बस्थ्यो, हामी अर्को देमाको घरमा बस्थ्यौँ। हामीलाई देमाको छोरा छोरी सबले हेरेर हामीलाई यत्रो बनाएको छ। म यति नै भन्छु। जय प्रेम।
हङकङको सारी छेउछेउमा पारी बिचमा फुल होला, रातिको लेखाइ बत्तीको देखाइ हजारौँ भुल होला। शुभाङ्गी जय प्रेम। मेरो नाम चाहिँ नरेश राई, फालेलुङ 4बाट। म प्रेमबादमा आउनुभन्दा अलिक अघिको कुरा गर्न चाहन्छु। मैले पाप गरेकोहरू। म सानो छँदाखेरि पाप गरेको किरा फट्याङ्ग्राबाट। किरा फट्याङ्ग्रा हुँदा हुँदै कमिलाको गुरुमा गई आगोहरू लगाएर डराउने गर्थे, पटटटटट पड्केर जान्थ्यो। अनि त्यसपछि अलिक ठुलो हुँदै जाँदै गर्दाखेरि भ्यागुताहरूलाई मार्ने गर्थे क्या। भ्यागुताहरूलाई मार्दा मार्दा फेरि अलिक माथि स्टेप बाई स्टेप चढ्दै पापहरू गर्दै गर्दै गए, कुखुराहरू मार्दै गए। अहिलेको यो कुखुराहरू मार्दै गए है। अहिले म प्रेमबादमा आएको छु। प्रेमबादमा आएर म सर्वधर्मको मलाई केही कुराहरू याद आयो। सर्वधर्म रहेछ यो, हेमली निर्वाण पात धर्म होइन रहेछ, तर मार्गदर्शन रहेछ। यो हेमली निर्वाण पातले मलाई हरेक कुरामा छोयो। मैले यो पापहरू गर्दाखेरि यो हेमली निर्वाण पातमा आउनु राम्रो लाग्यो, किनकि म भोलि गएर रागा पो ढाल्थेँ कि, म यहाँ नआएको भए भैँसी पो ढाल्थेँ कि, तर आजबाट रोकिएको छ है। आजबाट म पापहरू गर्दिनँ भनेर यहाँ म सङ्कल्प गर्दैछु। यहाँ हरेक कुराहरू मैले जानेको छु है। यहाँबाट आएर म नम्रता पनि थिइनँ, बाबा आमाको मन दुखाइराख्थेँ। फाइनल 10 गर्नु अघिको कुरा हो। दुईवटा गेस पेपर किनिदिनु भएको थियो दाजुले, साइन्स र म्याथको। तर साइन्स र म्याथ म त्यति ध्यान गरिनँ, तर अहिले बिग्रेको मलाई सङ्कल्प भइरहेको छ। मेरो यस्तै यो जीवनको अलिकति कथा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सबैजनालाई जय प्रेम। मेरो नाम चाहिँ सुस्मिता राई, फिदिमतिङ सुम्निमा चोकबाट। म यो दर्शनमा लाग्नुभन्दा पहिले कस्तो थिएँ अनि यो दर्शनमा लागेर कस्तो भएको छु भनेर हजुरहरूलाई मेरो टेस्टमनी सुनाउन गइरहेको छु। यो दर्शनमा बुझ्नुभन्दा पहिले म चाहिँ दर्शनलाई बुझ्नुभन्दा पहिले धेरै रिसा अनि घरमा भनेको नमान्ने, त्यस्तै सानैमा मेरो बाबाले मलाई छोडेर जानुभएको थियो। अनि मेरो आमा दिदीहरूको काखमा म हुर्किएँ। मेरो दिदी आमाले मलाई दुःख गरेर आज यो स्टेजसम्म पुर्याउनु भएको छ। मेरो दिदी साइनो दिदीले सानैदेखि मलाई दुःख गरेर पढाउनु भयो। मेरो बाबाले यो संसार छोडेर जानुहुँदा म 8 वर्षको थिएँ। सानोमा सुखमा हुर्के पनि ठुलो हुँदै गएपछि बिस्तारै दुःख बुझ्दै गयो। बाबा साथमा हुनुहुन्थेन, आमाको साथ। आमा पनि आमा यो संसार आमा अहिले यहीँ हुनुहुन्छ हैन। आमासँग यो 15 दिवसीय एलएम ट्रेनिङमा आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। धेरै ज्ञानहरू सिक्न पाएँ। योभन्दा अगाडि जुन ज्ञान लिन पाएको थिइनँ, यो 15 दिवसीय एलएम ट्रेनिङमा आएर धेरै ज्ञानहरू सिक्न पाएको छु। भजनहरू, इएनसेन कसरी गर्ने, आमा हिलिङ गर्ने जस्ता धेरै धेरै कुराहरू सिक्न पाएको छु। भन्दै अब यो 15 दिवसीय एलएम ट्रेनिङलाई जति पनि कुराहरू सिकेर गएको छु, सिकेको छु। अब आउने दिनहरूमा गाउँ इकाइ इकाइमा गएर खट्नेछु, समय समयमा समय मिलेमा खट्नेछु भन्दै मेरो भनाइलाई टुङ्ग्याउन चाहन्छु। जय प्रेम।
हेलो, सबैजना स्याङ्नी जय प्रेम। म चाहिँ सानै उमेरदेखि अब जाँड रक्सी खाँदै हिँडिरहेको, साथीहरूसँग पनि झगडा गर्दै हिँडेको थिएँ। त्यही भएर लतमा पनि धेरै फसेको। यो प्रेम लतमा आउनुभन्दा अगाडि चाहिँ जस अब सबै खाइरहेको थिएँ। जब यहाँ आएँ त्यहाँदेखि सबै छाडेँ। नराम्रो चिजहरू सबै सेवन गर्दै गर्दै गएको थिएँ। अन्त नखाइ पनि नसक्ने अवस्थामा थिएँ म। त्यस्तै अब सिगरेटहरू भयो, जस अब दिनमा पनि 24 घन्टा चाहिने मलाई चाहिँ। अनि गाँजाहरू भयो, तिनीहरू पनि अब सबै नै तिनै जस्तो चाहिन्थ्यो। त्यही भएर पनि जब म अभिषेक गरेँ त्यहाँदेखि आएर चाहिँ अलिक कन्ट्रोलमा आएको छ। त्यही भएर अहिले छाडेको पनि छु, धेरै सुधार आएको छ।
अरू बेला अब जस दिनै जान्थेँ चोकमा पनि 24 घन्टा जान्थेँ। चोकमा जाँदाखेरि जहिले अब रम बियरहरू खाँदै बस्थेँ। अनि त्यही भएर मातेर जहिले घर आउँथेँ। घर आउँदाखेरि पनि 12-1 बजी आउँथेँ। अनि कोही कोही बेला सुताइ टुङ्गोमा हुन्थेन। त्यही भएर पनि धेरै घरमा पनि मम्मी बाबाहरूले धेरै गाली गर्नुहुन्थ्यो, किन त बिग्रिन्छ भनेर। अनि त्यही भएर मेरो भनाइ यही भन्न चाहन्छु।
हेलो, सबैजनालाई सेयङ्ली जय प्रेम। म चाहिँ के भन्नु गइरहेको छु भने योभन्दा 2-3 वर्ष अगाडि म कस्तो थिएँ र अहिले कस्तो भएँ, यो विषयमा, यो बारेमा भन्न गइरहेको छु। पहिला यहाँ मेरो आउनुभएको सबै युवा साथीहरू कुलतमा फसिनु कारण फाल्टै फाल्टै अब सरहरूको यहाँ कुलतमा फसिने फाल्टै आफ्नो आफ्नो कारण सरहरूको भनिसक्नुभएको छ। तर मेरो कुलतमा फसिने कारण मेरो चाहिँ अलिक फाल्टै छ। म चाहिँ अब योभन्दा 1-2 वर्ष अगाडि साथीहरू खासै साथीहरू अब मसँग हुन्थेन, अब म साथीहरूसँग बोल्थिनँ। अनि साथीहरू मतलब मेरो साथीहरू चाहिँ थिएन कोही, अब साथी बन्नै मान्थेन। अनि त्यो भएर अब एक्लै अब त्यो अल्छी लाग्थ्यो। अनि त्यही अब अलिक आफूलाई अलिक अब एक्लोपन अब त्यस्तैबाट अब हल्का अब साथीहरू हुन्थेन। अनि अलिक अल्छी लाग्थ्यो दिनभरि। अनि त्यही जाँड रक्सी खाएँ। अनि त्यही आफूलाई एकछिनको जस मजा हुन्थ्यो, साथी चाहिँदैन। अब बिस्तारै बिस्तारै मलाई एक्लै हिँड्ने अब बानी लाग्यो। अनि बिस्तारै साथीहरू मन पर्थेन, साथीहरू अब हुन्थ्यो, साथीहरूसँग बोल्नु लाग्थेन, साथीहरूको कुरा त्यस्तो साथीहरूसँग बोल्दाखेरि अब साथीहरूले कुरा भन्थ्यो, उनीहरूको अब दुःख सुख गर्थ्यो, तर मलाई त्यही सुन्नु चाहिँ अलिक मन पर्थेन, अल्छी लाग्थ्यो। अनि त्यही साथीहरूबाट म अलिक टाढै बस्थेँ। अनि त्यो भएर योभन्दा अगाडि म अब प्रायः साथीहरूसँग हिँड्थिनँ, एक्लै हिँड्नु मन पराउँथेँ। अब त्यही एक्लै बस्नु मनपर्ने। अनि खासै साथीहरूसँग त्यही बोल्थिनँ, के गर्थेन। अनि यता यहाँ आएदेखिबाट त्यही साथीहरूसँग धेरै मिल्न थालेको छु, बोल्न थालेको छु। अनि यता आएपछि जस म पहिला अब साथीहरूसँग नबोल्ने त्यस्तो के भन्ने
सम्पूर्णमा सेवाग्नी जय प्रेम। मेरो नाम चाहिँ अनिस लिम्बू, मेरो घर चाहिँ फालेलुङ 2 जिमाहा हो। म चाहिँ प्रेमबादमा आउनुभन्दा अगाडिको मेरो जीवनी सुनाउन गइरहेको छु, स्वीकार दिनु हवस्। रियल्ली मेरो घर चाहिँ खासमा पाँचथर जिल्लाको याङरक 3 ओयाम हो। म चाहिँ जन्मेदेखि नै फालेलुङमा जन्मेको, फालेलुङमै हुर्केको र म जन्मेको 5 वर्षको हुँदा मेरो बाबा सिक्किम भासिनुभयो। त्यतिकैमा मम्मीले पनि दोस्रो विवाह गर्नुभयो। अनि त्यतिखेर म मौलीमा बाजेले हुर्काउनु भएको मलाई। म र मेरो बहिनी पनि छ। दोस्रो विवाह चाहिँ मेरो मम्मीले त्यहीँ फालेलुङ 2 नजिकै तामाङसँग गर्नुभएको हो। यहाँनिर अनि तामाङपट्टिको पनि मेरो एकजना भाइ भयो। अनि त्यो भाइलाई पनि मम्मीले मौलीमै छाडिराखेर फेरि तेस्रो विवाह गर्नुभयो। अनि तेस्रो विवाह गर्नुभयो। अनि बाबाले पनि सिक्किमबाट कान्छी आमा बिहे गर्नुभयो। त्यहाँदेखि अनि मौलीमा चाहिँ म बाजेसँगै रहेँ। मेरो मामा हुनुहुन्छ एकजना, मामा विदेश जानुभएको थियो त्यतिखेर। अनि मेरो बाजे चाहिँ बिजुवा हो। अनि बिजुवा भएको कारणले गर्दा बाजे चाहिँ चिन्तामा जानुहुन्थ्यो। अनि घरमा चाहिँ म अनि म बहिनी अनि भाइ तिनजना हुन्थ्यौँ। अनि बाजे प्रायः जसो दिनौँ चिन्तामा जानुहुन्थ्यो। अनि म चाहिँ जहिले भाइ बहिनीहरूलाई सुताउनु पर्थ्यो, भाइ बहिनीहरू रुन्थ्यो, त्यतिखेर फकाउनु पर्थ्यो। अनि त्यहाँदेखि बिस्तारै म बढ्दै गएँ, ठुलो हुँदै गएँ। अनि त्यहाँदेखि म मिटहरू पनि सेवन गर्थेँ। त्यहाँदेखि साथीहरूले चुरोट खाएको देखेर मलाई पनि खान मन लाग्थ्यो। त्यतिखेर मैले चुरोट पनि सेवन गरेँ अनि गाँजा पनि सेवन गरेँ मैले। त्यहाँदेखि गाँजा मैले धेरै पनि होइन, 5 वर्ष जति भयो सेवन गर्थेँ। त्यहाँदेखि चुरोट चाहिँ मैले त्यति धेरै सेवन गरिनँ, लगभग चुरोट चाहिँ 6 महिना जति सेवन गरेँ। चुरोटभन्दा धेरै चाहिँ मैले गाँजा सेवन गरेँ। अनि गाँजा सेवन गरेँ। त्यहाँदेखि कुलतमा म लामो समय फसेँ। त्यहाँदेखि पाप त मैले कति गरेँ। म चाहिँ गाउँमा हुँदा भाइहरूसँग दाईहरूसँग गेटिस बनाएर हामी चाहिँ चरा खेद्न जान्थ्यौँ। अनि राति राति काली झिल्काउनु पनि जान्थ्यौँ। अनि चरा नमारेको त दिनै हुन्थेन। चरा त मैले लगभग धेरै नै मारेँ। अहिले सम्झिँदाखेरि, चराहरूलाई सम्झिँदाखेरि माया लागेर आउँछ। अनि यहाँ प्रेमबादमा लागेको धेरै पनि भएको छैन। म भर्खरदेखि मात्र लागेको, हिजो अस्ति यही ट्रेनिङदेखि मात्र म प्रेमबादमा प्रवेश गरेको हो। र अभिषेक पनि मैले यहीँ नै आएर गरेको हो भर्खरै। र मैले यहाँ 15 दिवसीय एलएम ट्रेनिङमा चाहिँ धेरै कुरा बुझेको छु। धेरै कुरा आमस, भजन, स्पिचहरू धेरै कुराहरू बुझेको छु म। यो कुराहरू सबै एकैमा गएर राम्ररी गर्नेछु। यति नै भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय प्रेम।
आज यो मास्टर गणेन्जल फ्यान पेजमा लाइभ भइरहँदा अनि हाम्रा एलएमजीहरूले आफ्नो कथा, आफ्नो जीवनको कहानीहरू भनिरहँदा हामीलाई पनि निकै नै दुःख लाग्छ। अनि यो 15 दिन एलएम ट्रेनिङ, दोस्रो चरणको ट्रेनिङमा बसिरहँदा उहाँहरूले आफ्नो जीवन अनि आफूले पहिला गरेको गल्तीहरूको रियलाइजेसन गरिसक्नु भएको छ। अनि यो दर्शन बुझेर आफ्नो मेरो जीवन परिवर्तन गर्दैछु। मेरो समय एक एक समय म खेरो फ्याँक्ने छैन, म एकै एकै गएर आमा प्रचार दिनेछु, प्रेमवादी बढाउनेछु, नयाँ यात्रीहरू बढाउनेछु। प्रेमवादको घाम झुल्किसकेको छ, म त्यो घामलाई सधैँ नै रेखदेख गर्नेछु भनेर हाम्रो एलएमजीहरूले भनेर गइसक्नु भएको छ। अनि हामी अनि हामी गाइडरको तर्फबाट हामी भन्न चाहन्छौँ, हजुरहरूको पनि भविष्य उज्जवल होस्, प्रेमवादको दर्शन सधैँ अगाडि बढिरहन्, हजुरको साथमा सधैँ रहिरहन्, हजुरको जीवन परिवर्तन होस् अनि साथमा प्रेमवाद दर्शन संसारभर फैलियोस् अनि त्यो प्रेमवाद दर्शन फैलिँदाखेरि हजुरको श्रेय पनि जाओस् भनी हामी बिन्ती गर्छौँ। साथमा हामीले 15 दिनसम्ममा गाइड गरिरहनु हुने हेभेन निर्वाणा पाथ नेपालका केन्द्रीय महासचिव हाम्रो यादव बान्तावा सरलाई हामी एकदमै thanks दिन चाहन्छौँ, कारण उहाँले एकछिन पनि र हाम्रो साथ छोड्नु भएन, कारण हाम्रो लागि, हामी एलएमजीहरूको लागि अनि प्रेमवाद दर्शनका लागि उहाँलाई हामी एकदमै सबैजनाले जोरदार तालीले एकचोटि हामी धन्यवाद दिन्छौँ। अनि साथमा हामीलाई सहयोग गर्नुहुने हाम्रो गाइडर दिलकुमार सर भयो, साथमा हाम्रो लक्ष्मी मिस अनि साथमा हाम्रो रसु अनि रचना मिस भजन गाइड गर्नुभयो। साथमा हामीलाई सौजन्यहरू दिएर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण प्रिय आमा बाबा मम्मीहरूलाई यो मास्टर गणेश फ्यान पेजबाटै धन्यवाद दिँदै यस टेस्टमनीको सेसन यहीँ सकेको भन्दै बिदा हुन्छौँ। शिवमी जय प्रेम, शुभरात्रि।